About job posting is there is no hidden charge or there is no cost at all. It's everything free of cost. So let's talk about how he is doing all of this, volunteer project and social work, let's say. So how he is doing, and within his experience, what are the things he has seen himself. So how to find a job, how to crack the interview, what to do in interview, after interview, what happens, all those scenarios we are going to have a look today. Plus, he will also give you some golden rules of how to set your CV, how to prepare your CV, and how to present it in a way that it should be presented. Okay, so let me welcome you on the floor of ELC, Deepak Raj Giri. Ta-da, Deepak ji, welcome, welcome. Let me play the music also here. Deepak ji, thank you so much for accepting our invitation, and thank you so much for being here today.
Okay, thank you, thank you. Thank you so much. First of all, ELC English Learning Clubलाई धेरै धेरै धन्यवाद। आज मलाई यो लाइभ सेसनमा जोइन गर्नुभएर मलाई लागेको कुराहरू चाहिँ हजुरहरूसँग चाहिँ सेयर गर्नलाई ल्याउनु भएको छ, धेरै धेरै धन्यवाद भन्छु। अब म आजको लाइभ सेसनमा चाहिँ म इङ्ग्लिस नेपाली दुइटै मिक्स गरेर भन्छु। मैले जो कुरा सेयर गरेको हुन्छु त्यो चाहिँ सायद नेपालीमा भन्दा चाहिँ तपाईँहरूलाई इजी पनि हुन्छ र मलाई बोल्न पनि सेयर गर्न पनि इजी हुन्छ होला। ल, फर्स्ट अफ अल अब इन्ट्रोडक्सनबाट जाउँ। सम्पूर्णमा नमस्कार, मेरो नाम दीपक राज गिरी। विगत 10 वर्षदेखि म दुबई युएईमा छु। अनि अरू भनेर चाहिँ अब यसै टिकटकमा जब भ्याकेन्सीहरू हुन्छ नि, इन्फर्मेसनहरू सेयर गर्ने गर्छु। र मैले जति पनि जब भ्याकेन्सीहरू सम्पूर्ण पूर्ण रूपमा फ्री अफ कस्ट गरेको छु। सर, मेरो मैले बोलेको मैले सुनिरहेको छु।
त्यो अलिकति इको जस्तो हुन्छ यो ल्यापटपबाट जाँदाखेरि। सो हाम्रो भ्युवर्सहरू साथीहरू, can you please confirm Deepak सरले बोलेको कुराहरू सबै क्लियर छ भन्ने कुरा कन्फर्म गरिदिनुहोस् त।
हजुर,
If that is okay, we will continue. Okay, त्यो ल्यापटपबाट कहिले काहीँ जाँदाखेरि अलिक इको जस्तो आउँदो रहेछ हजुरलाई, बट के गर्छु म भने म मेरो अर्को मोबाइल पनि अफ गर्छु र मेरो पनि आफ्नो अडियो अफ गर्छु। So I think that should work.
Let's see, okay. ल, आजको टपिक भनेको चाहिँ अब job search and CV writing रहेको छ। हजुरहरू सबैले थाहा पाउनु भइसक्यो होला, ठिक छ। अब सुरु गरौँ है त। अब अहिले चाहिँ हामीसँग 111 जना हुनुहुन्छ। Tell me how many of you are looking for job right now? कमेन्टमा भन्नु होला है। अहिले हजुरहरू को कोले कतिजनाले चाहिँ अहिलेसम्म जब खोजिरहनु भएको छ, कोही जब गर्दै हुनुहुन्छ होला, को कोले चाहिँ जब खोजिरहनु भएको छ त कमेन्टमा दिनु होला। प्लस अनि कुन ठाउँबाट लाइभ हेरिरहनु भएको छ त्यो पनि भन्नु होला। वेल, कतारमा हुनुहुन्छ, दुबईमा हुनुहुन्छ। That's great. Okay, thank you, thank you so much. ल, अब आजको टपिकमा जाउँ सिधै। अब सबभन्दा पहिला कुरा युएईमा, म युएईको कन्टेक्समा गएर कुरा गर्छु है। आज चाहिँ मोस्टली चाहिँ के छ भन्दाखेरि युएईमा चाहिँ यदि तपाईँहरू जब खोज्दै हुनुहुन्छ भने चाहिँ युएईमा चाहिँ कस्तो कस्तो फिल्डहरूमा, कुन कुन फिल्डहरूमा चाहिँ अहिले ओपन भ्याकेन्सी छ र कुनमा हाई डिमान्ड छ र आफ्नो करियरमा जुन छ, आफ्नो के भन्छ प्रोफाइल जुन छ त्यसलाई म्याचिङ जबहरू मार्केटमा छ कि छैन त्यो बुझ्नुपर्ने हुन्छ। जस्तै कि अहिले युएई कन्टेक्समा हेर्दाखेरि चाहिँ अहिले हाई डिमान्ड भनेको चाहिँ IT related जब भयो, त्यसपछिबाट रिटेल सेल्सको र हस्पिटालिटीको एकदमै हाई डिमान्ड छ। अनि तपाईँहरूले जब सर्च गर्ने क्रममा चाहिँ मेन फोकस गर्नुपर्ने हुन्छ तपाईँको आफ्नो प्रोफाइल र तपाईँले कुन फिल्डमा जब खोजिनु भएको त्यो म्याच छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ। अब मेन भनेको तपाईँले आफ्नो कुन फिल्डमा जब खोजिनु भएको छ त्यो कन्फर्म भएपछि चाहिँ युएईमा चाहिँ कुन कुन फिल्ड र कुन कुन कम्पनीहरू राम्रो छ, कुन कुन पेसा राम्रो छ भनौँ न, पेसा भन्दा सही सजिलो हुन्छ होला। कुन एकछिन सर, सरी।
कमेन्टहरू अहिले मैले त्यति हेरिरहँदिनँ, मैले चाहिँ सिधै मैले जुन कन्टेक्समा कुरा गर्दैछु त्यसलाई मात्र कन्टिन्युसली भन्छु र कमेन्टमा चाहिँ मैले लास्टमा चाहिँ केही समय राखेर त्यसमा चाहिँ मैले डिटेलमा कुरा गर्छु है त। अब सबभन्दा पहिला जाउँ, तपाईँको फिल्ड कुन चाहिँ फिक्स भइसकेपछि र तपाईँ कुन फिल्डमा जब खोजिनु भएको छ त्यो क्लियर भइसकेपछि तपाईँले त्यो जब चाहिँ युएमा कहाँबाट सर्च गर्नुहुन्छ, कसरी जब भेट्न सक्नुहुन्छ त्यो कुरामा हेर्नु पर्यो। अब युएमा जब खोज्नको लागि मेन भनेको अनलाइनबाट हेर्दाखेरि चाहिँ Bayt.com भयो, Indeed.com भयो, Dubizzle.com भयो र लिङ्कडिन। सबभन्दा बेस्ट भनेको चाहिँ लिङ्कडिन रहेको छ है जब खोज्नको लागि। त्यसपछिबाट तपाईँले अरू भनेको चाहिँ कम्पनीको वेबसाइटहरू, जति कि ठुल्ठुलो कम्पनीहरू छ, प्रायः सानो सानो कम्पनीहरू छन्, धेरैसँग छ वेबसाइट त, तर नर्मली तपाईँले होटल लाइनको हेर्नुभयो भने म्याक्सिमम् तपाईँले होटलको आफ्नै वेबसाइट हुन्छ, त्यो वेबसाइटबाट पनि तपाईँले अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले अब कम्पनी कस्तो फिल्डमा जाने पनि हेर्नुभयो, तपाईँले जब कहाँबाट सर्च गर्ने पनि भेट्नुभयो। अब त्यसपछिबाट त्यो जब एप्लाई गर्नको लागि तपाईँले चाहिने भनेको चाहिँ सिभी हो। सिभी चाहिँ तपाईँको कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ एटिएस फ्रेन्डली। अब एटिएस फ्रेन्डली सिभी कस्तो हुन्छ भने चाहिँ त्यसको सिभीको पार्ट अलिकति पछाडि भन्छु, तर तपाईँले जब खोज्नुको लागि चाहिँ एटिएस फ्रेन्डली सिभी हुनु पऱ्यो। त्यो सँगसँगै तपाईँको कुन जबको लागि एप्लाई गर्नुहुन्छ त्यो जबको लागि चाहिने कभर लेटर पनि राम्रो हुनु पऱ्यो। कभर लेटर लेख्नलाई चाहिँ एकदम सजिलो पनि छ, तर तपाईँले अहिले विभिन्न एआई टुल्सहरू छ, एआईको टुल्सबाट पनि तपाईँले सिधै कभर लेटर लिन सक्नुहुन्छ। जस्तै कि अहिले भनेको चाहिँ डिपसिक भयो होइन, च्याटजिपिटी भयो, त्यसै गुगल जेमिनाई भयो, यिनीहरूबाट तपाईँले सजिलोसँग कभर लेटर बनाउन सक्नुहुन्छ। अब सबै भइसक्यो होइन, अब कहाँ जब खोज्ने, कुन फिल्डमा जाने पनि भयो, अब तपाईँले कहाँबाट जब खोज्ने भयो, तपाईँ सिभी पनि छ र त्यसपछिबाट तपाईँसँग कभर लेटर पनि भयो भइसकेपछि चाहिँ तपाईँले अब के गर्नुपर्छ भन्दा तपाईँले जब सर्च गर्नु पऱ्यो यी साइटहरूबाट। त्यहाँ गएर तपाईँले एप्लाई कसरी गर्ने भन्दाखेरि चाहिँ तपाईँले अब जुन साइटमा गएर हेर्नु भने तपाईँले लेटेस्ट जुन भ्याकेन्सी लेटेस्ट छ नि त्यसमा, जस्तै कि अब सपोज आज जब पोस्ट हिजो जब पोस्ट लागेको छ त्यसलाई 24 घन्टादेखि 48 घन्टाभित्र चाहिँ तपाईँले एप्लाई गरिसक्नु पऱ्यो, किनकि तपाईँको सिभी टपमा आउनसक्छ। त्यति गर्दाखेरि चाहिँ मैले बोलेको राम्रो बुझिरहेको छु, सुनिरहेको छु नि सर? विवेक सर?
एकदम पर्फेक्ट छ हजुर।
ठिक छ। अब अर्कोमा भने जाउँ। अब मैले भने तपाईँलाई 24 घन्टाभित्रदेखि 48 घन्टाभित्र चाहिँ तपाईँले एप्लाई गर्नुपर्छ होइन। अब एप्लाई गर्दाखेरि चाहिँ तपाईँले मर्निङ टाइममा गर्नुभयो भने एकदम बेस्ट हुन्छ। मर्निङ भन्नाले बिहान 8देखि 10 बजेभित्रमा चाहिँ तपाईँले कुनै पनि जबमा एप्लाई गर्नुभयो भने तपाईँलाई त्यसको रेस्पोन्स आउने चान्स धेरै हुन्छ। अनि अर्को कस्तो हुन्छ भन्दा तपाईँले मेलबाट चाहिँ जब एप्लाई गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले मेल पठाएको एक हप्ता पछाडि पनि एकचोटि फेरि फलोअप मेल, तपाईँले कुनै पनि रेस्पोन्स आएन भने फलोअप मेल पठाउनु होला, जसले चाहिँ अब हुन्छ नि त्यो हायरिङ एजेन्सी भनौँ या हायरिङ कम्पनीले चाहिँ तपाईँ त्यो जबप्रति इन्ट्रेस्टेड हुनुहुन्छ भनेर उहाँहरूले बुझ्नुहुन्छ। अब यति चाहिँ अब जब खोज्नेसम्म भयो है। अब मैले के भन्छु, अब चाहिँ सिभीको लागि जान्छु सिधै, किनकि सर्ट टाइम छ, त्यो सबै भ्याउनु खोज्नलाई चाहिँ अलिकति गाह्रो हुन्छ होइन। सिभी अब एटिएस फ्रेन्डली मैले भनेको थिएँ सुरुमै। अब एटिएस फ्रेन्डली सिभी चाहिँ कुन कुनबाट बनाउन सक्नुहुन्छ भनेर त्यो वेबसाइटको नाम दिन्छु है मैले। विवेक सर, त्यो नोट डाउन गर्नु मिल्छ कसरी?
म चाहिँ कमेन्टमै उहाँलाई कमेन्टमै नोट दिइरहेको छु, मेन मेन हजुरको समरी छ कमेन्टमै दिइराखेको छु। सो साथीहरूले नोट गर्नुहुन्छ, उहाँले कमेन्टमै हेरेर मेनली नोट गर्नुहुन्छ। अनि यसो गर्दा हुन्छ, हजुरसँग नोट छ भने आफ्टर this talk हाम्रो वाट्सएप ग्रुपमा हजुरको समरी हालिदिनु न टक्कसँगले, सबैलाई हेल्प पनि गर्छ if you have summary. हस्
अहिले म सर भन्छु है, त्यो चाहिँ एटिएस
हस् हस् हस्
मैले यहाँ लिस्ट बनाएर राखेको छु कि हेर्दै मैले गर्दै।
हस्।
अब युएमा भन्दा पनि जुनसुकै ठाउँबाट पनि तपाईँले एटिएस फ्रेन्डली सिभी बनाउँदै हुनुहुन्छ भने चाहिँ यी मैले अहिले भन्दैछु निम्न वेबसाइटको नामहरू चाहिँ तपाईँले लेख्नु होला है त। सबभन्दा सुरुमा छ jeti.com भन्ने छ, jeti.com/resume slash sorry dash बिल्डर भन्ने छ सबभन्दा नम्बर 1मा। त्यसपछि अर्को रहेको छ novoresume.io भन्ने छ, सरी novoresume.com। त्यसपछि रहेको छ www.resume.com। अर्को रहेको छ क्यानभा भयो, www.canva.com/resume/templates। त्यसपछि एउटा अर्को रहेको छ सबैको सबैले चलाइरहनु भएको छ, त्यो चाहिँ इन्डिड हो है, www.indeed.com/create-resume यो एउटा भयो। अब अर्को रहेको छ resumegenius.com/resume-builder है। त्यसपछि अर्को रहेको छ www.jobscan.co/resume-builder। त्यसपछि अर्को रहेको छ visual CV, www.visualcv.com/resume/builder। त्यसपछि अर्को रहेको छ, यो जति पनि भनेको छ ती वेबसाइटबाट तपाईँले सिभी बनाउँदा चाहिँ तपाईँले कुनै पनि चार्ज लाग्दैन है, किनकि त्यो कुनै पनि यो जति पनि छ एउटा सिभी चाहिँ फ्री हुन्छ, कुनैमा 3-4वटा पनि फ्री छ। अहिले जति पनि भनेको छु मैले अहिले 8वटा भने, त्यतिमा चाहिँ तपाईँले सिभी बनाउँदा चाहिँ एक रुपियाँ पनि चार्जहरू लाग्दैन। अर्को रहेको छ वेबसाइटको नाम किक रिज्युमी भन्ने छ, यसमा चाहिँ www.kickresume.com है। अनि त्यसपछि अर्को रहेको छ www.hloom.com/resume रहेको छ। र मलाई सबभन्दा मनपर्ने चाहिँ मैले लास्टमा भन्दैछु, अर्को हो instaresume.io भन्ने छ। यसबाट चाहिँ तपाईँले एउटा सिभी चाहिँ फ्रीमा बनाउन सक्नुहुन्छ, जुन चाहिँ एटिएस फ्रेन्डली पनि छ। म आफैले पनि यही instaresume.io नै युज गर्छु है। यिनीहरूबाट चाहिँ तपाईँले यो मैले अहिलेसम्म सायद मैले 11वटा भने होला, 11वटा वेबसाइटबाट चाहिँ तपाईँले फ्रीमा सिभी बनाउन सक्नुहुन्छ। अब यो सिभी बनाउने भनिहालेँ, त्योभन्दा बिचमा चाहिँ एउटा मैले के कुरा छुट्याएँ भने चाहिँ हामी जति पनि जब खोजिरहेको हुन्छौँ उनीहरूले कहाँ मिस्टेक भएको हुन्छ त है, हाम्रो जब खोज्ने काममा कहाँ चाहिँ हाम्रो मिस्टेक हुन्छ त्यो चाहिँ मैले भन्न छुट्याएको छु, सरी। कस्तो हुन्छ भन्दाखेरि हामीले जब चाहिँ हामी किनकि जब खोजिरहेको छौँ भन्दा हामी एकदम डिस्परेट हुन्छ न, कति कति छिटो चाहिँ हामीलाई जब मिलोस् भनेर खोजिरहेको हुन्छौँ। त्यो जब खोज्ने बेलामा चाहिँ हाम्रो मिस्टेक कहाँ हुन्छ त, अब म भन्दैछु है। हामीले चाहिँ धेरै जबहरू एप्लाई गर्छौँ क्या, हेर्दै नहेरी अन्धाधुन्द तालले एप्लाई गरेको छ, गरेको रहेछ, गरेको छ। त्यसले गर्दा चाहिँ हाम्रो सिभी चाहिँ कति ठाउँमा म्याच भएको हुन्छ, कति ठाउँमा म्याच भएको हुँदैन। हामीले कुनै पनि जबमा एप्लाई गर्दाखेरि चाहिँ त्यो जबले के के मागेको छ, त्यो जब डिस्क्रिप्सनहरू के के छ त्यो सबै हेर्नुपर्छ। त्यो जब डिस्क्रिप्सन हेरेर हाम्रो सिभी पनि त्यही अनुसारको छ कि छैन त्यो चेक गर्नुपर्छ। त्यो दुइटै म्याच हो भने मात्र तपाईँ सिलेक्ट हुन सक्नुहुन्छ है। त्यसैले तपाईँले कुनै पनि जब एप्लाई गर्दाखेरि चाहिँ पहिला राम्रोसँग जब डिस्क्रिप्सन पढ्नुहोस्, त्यसपछिबाट तपाईँको सिभी पनि त्यही अनुसार बनाउनुहोस् र एप्लाई गर्नुहोस्। अनि तपाईँ सबै पोजिसनमा एप्लाई गर्नुहुन्छ भने जुनसुकै पोजिसनमा एप्लाई गर्नुहुन्छ त्यही अनुसारको सिभी बनाउनुहोस्। सबै जब भ्याकेन्सीलाई एउटै सिभीले एप्लाई नगर्नुहोस्। अनि अर्को भनेको चाहिँ तपाईँको नेटवर्क बनाउनु पर्ने हुन्छ, त्यो चाहिँ लिङ्कडिनमा है। लिङ्कडिनको कुरा गर्दैछु, तपाईँ लिङ्कडिनमा चाहिँ धेरै एक्टिभ हुनुपर्ने छ यो जब खोज्ने बेलामा चाहिँ। तपाईँले अब लिङ्कडिनमा कुनै पनि कम्पनीहरूको एचआरसँग डाइरेक्ट लिङ्क पनि गर्न सक्नुहुन्छ, उहाँहरूसँग कनेक्ट भएर होइन। तपाईँ कुनै अब जब म्याचिङ छ भने अब सपोज एउटा कुनै कम्पनी नाम सपोज अल्साय भनौँ, अल्सायले कुनै जब पोस्ट गरेको छ लिङ्कडिनबाट भने चाहिँ तपाईँले त्यो लिङ्कडिनमा उहाँहरूसँग कनेक्ट भएर पनि तपाईँले रेफरेन्सको लागि कुरा गर्न सक्नुहुन्छ। तर एकैचोटि होइन, त्यसको पनि एउटा तरिका हुन्छ, त्यो चाहिँ मैले पछि भनौँला अथवा अर्को लाइभ सेसनमा कुरा गरौँला। त्यसपछिबाट रहेको छ अर्को भनेको चाहिँ तपाईँको आफ्नो, जस्तै तपाईँले कुनै कम्पनीमा काम गर्नुभएको छ, उहाँ त्यहाँको साथीहरू अथवा कुनै मान्छे म्यानेजरहरू हुनुभयो, कोही अरू कम्पनीमा जानुभएको छ भने चाहिँ उहाँसँग पनि तपाईँ जब खोज्नुहुन्छ भने टचमा रहिरहनु होला कि। त्यसले गर्दा चाहिँ तपाईँलाई चाहिँ उनीहरूले नेक्स्ट कम्पनीमा हायर गर्नको लागि सजिलो पनि हुन्छ, तपाईँ जब पाउने चान्सेस पनि बढी हुन्छ त्यसो गर्दाखेरि। अब चाहिँ के छ भन्दाखेरि अब तपाईँ जब पनि खोज्नुभयो, जबको लागि सिलेक्ट सर्ट लिस्ट पनि हुनुभयो, तपाईँको लागि इन्टरभ्यूको लागि उहाँहरूले बोलाउनु भएको छ।
अब इन्टरभ्यूको लागि बोलाउनु त भयो, अब तपाईँले के गर्नुपर्छ त्यसको लागि? इन्टरभ्यूको लागि बोलाइसकेपछि तपाईँले सबभन्दा पहिला चाहिँ कुन कम्पनीले तपाईँलाई इन्टरभ्यूको लागि बोलाएको छ त्यो कम्पनीको बारेमा सरर रिसर्च गर्नुहोस्। त्यो कम्पनी कस्तो हो, त्यो कम्पनीले के के काम गर्छ, त्यो कम्पनीमा अब सपोज कुनै अब रिटेल कम्पनी छ भने त्यो कम्पनीले के के सेल गर्छ त्यो सबै चेक गर्नुहोस्। अनि त्यसपछिबाट भनेको चाहिँ त्यो कम्पनीमा सरी त्यो कम्पनीको इन्टरभ्यूमा गएपछि तपाईँले के के क्वेसनहरू सोध्न सक्छ त, त्यो सबै क्वेसनहरूको चाहिँ नर्मल आफैले आफ्नो ऐना अगाडि बसेर चाहिँ रिहर्सल गर्न सक्नुहुन्छ। अनि त्यसपछिबाट अब तपाईँले कम्पनी बारेमा हेर्नुभयो, तपाईँको इन्टरभ्यूको लागि क्वेसनहरू पनि प्र्याक्टिस गर्नुभयो, अब तपाईँले हेर्नुपर्छ आफ्नो पर्सनल ग्रुमिङको लागि। अब तपाईँ इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ, तपाईँ यत्तिकै हुन्छ नि अब नर्मल यत्तिकै टी सर्ट प्यान्ट लगाएर चप्पल लगाएर इन्टरभ्यू जाने कुरा त भएन। त्यसले गर्दा तपाईँलाई आफ्नो एकदम ग्रुमिङ भएर आफ्नो हुन्छ अब केटा हुनुहुन्छ भने चटक्क लगाएर दारी जुङ्गाहरू मजाले मिलाएर अझ होटल लाइनतिर जानुहुन्छ भने चाहिँ तपाईँ क्लिन सेपमा हुनु पऱ्यो जब इन्टरभ्यू दिनु जाने बेलामा। र केटीहरू हुनुहुन्छ भने चाहिँ अथवा फिमेल हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँ चाहिँ राम्रोसँग ओभर मेकअप पनि होइन, ठिक्क टक्क लगाएर तपाईँलाई सुहाउने नर्मल देखिने हिसाबले मेकअप गरेर जानु होला। त्यसपछिबाट भनेको चाहिँ इन्टरभ्यू, कुनै पनि इन्टरभ्यूमा पुग्नुहुन्छ नि त्यहाँ चाहिँ एक्ज्याक्ट टाइममा होइन क्या, त्योभन्दा 15देखि आधी घन्टा अगाडि चाहिँ त्यो इन्टरभ्यूमा पुग्नु होला। त्यहाँ गएर चाहिँ अब तपाईँको आफ्नो पालामा बस्नु पऱ्यो। पालामा बसिसकेपछि चाहिँ जब तपाईँलाई बोलाउनुहुन्छ तपाईँ भित्र जाने यत्तिकै छिर्ने बानी हुन्छ हामी सबैको होइन। जानुभन्दा अगाडि चाहिँ एउटा मे I come in भनेर हुन्छ, अलि हँसिलो मुद्रामा मे I come in भन्ने, त्यसपछि भित्र जाने, उहाँहरूलाई ग्रिटिङ्स गर्ने र उहाँहरूले बस्नु भनिसकेपछि नर्मल्ली चाहिँ अब त्यो हामीले गर्छौँ नै होइन, तर कतिपय चाहिँ त्यस्तो नहुन सक्छ। भित्र गएर ग्रिटिङ्स गरेर अनि बसेर तपाईँले जे कुरा उहाँलाई भन्नुहुन्छ क्लियरली भन्नु पऱ्यो क्या, नहात के भन्छ नहतारिकन नआत्तिकन होइन, जे कुरा तपाईँले भन्नुहुन्छ नि त्यो एकदम स्पष्ट उहाँहरूले बुझ्ने हिसाबले चाहिँ कुरा गर्नु पऱ्यो। अनि इन्टरभ्यू तपाईँले प्र्याक्टिस गरे अनुसार नहुन पनि सक्छ, कहिले तल माथि हुनसक्छ। अनि तपाईँले त्यो बेलामा चाहिँ त्यो इन्टरभ्यूहरूले तपाईँलाई के क्वेसन सोधिरहेको छ त्यसबारेमा चाहिँ तपाईँ प्रष्ट हुनुपर्छ। त्यसपछिबाट तपाईँले सही एन्सर दिन सक्नुहुन्छ। अब इन्टरभ्यू पनि भयो होइन, इन्टरभ्यू भइसकेपछि चाहिँ तपाईँलाई कुनै पनि इन्टरभ्यूहरूले कुनै पनि एचआरहरूले चाहिँ तपाईँलाई लास्टमा चाहिँ do you have any question भनेर सोध्नुहुन्छ। अनि हामी त अब सोझो मान्छे हो नि त, नो we don't have भन्छौँ नि होइन। त्यो चाहिँ बिल्कुलै गर्नु भएन। तपाईँले कुनै न कुनै एउटा क्वेसन चाहिँ इन्टरभ्यूहरूलाई अथवा त्यो जसले तपाईँको इन्टरभ्यू लिइरहेछ अथवा कोही एचआर म्यानेजर हुनुहुन्छ अथवा कम्पनीको कोही म्यानेजर हुनुहुन्छ भने त्यो इन्टरभ्यूमा भएको मान्छेहरूलाई चाहिँ अब कुनै न कुनै एउटा क्वेसन सोध्नु पऱ्यो। जस्तै कि अब तपाईँ आफ्नो पर्सनल रोलको कुरा गर्दा पनि if I get hired what will be my opportunity, what will be my next target, यस्तै खाले कुनै क्वेसनहरू चाहिँ सोध्न सक्नुहुन्छ। हजुर सही, प्रज्वलजीले भन्नुभएको छ यस I have भन्नुभएको छ। तपाईँको अहिलेसम्म इन्टरभ्यूमा धेरै जानु भइसक्यो होला होइन। तपाईँ इन्टरभ्यूमा गएपछि तपाईँहरूले त्यहाँ गएर क्वेसन सोध्नु गर्ने भएको छैन त? कमेन्टमा लेख्नु है। जस्तो कि हामी अब प्रायः चाहिँ पहिला पहिला म नि इन्टरभ्यू जान्थेँ सुरु सुरुमा, त्यहाँ गएपछि चाहिँ होइन अब do have any question भन्नुहुन्थ्यो उहाँहरूले चाहिँ म सोधिसकेपछि मैले चाहिँ नो I don't have भन्थेँ क्या मैले पनि पहिला। पछि अब आफैले हुन्छ नि बुझ्दै जाँदा चाहिँ त्यो जब हामीले क्वेसन सोध्छौँ नि केही, त्यसपछि चाहिँ उहाँले के सोध्नु हुँदो रहेछ भन्दाखेरि चाहिँ हामी चाहिँ त्यो कम्पनीप्रति एकदम इन्ट्रेस्टेड छौँ, त्यो रोलप्रति हामी इन्ट्रेस्टेड छौँ होइन, हामी चाहिँ अलिकति अरूभन्दा डिफ्रेन्ट छौँ भनेर देखाउन सकिँदो रहेछ क्या त्यो हामीले क्वेसन सोध्ने भएपछि चाहिँ। हाम्रो प्रज्वलजीले भन्नुभएको छ वाट्स your weak point सोध्यो भने के भन्ने होला सर भन्नुहुन्छ। तपाईँको हामी ह्युमन बिङ हो, कसै न कसै केही न केही विकनेस त हुन्छ नै होइन। अब सपोज हामीले अब इन्टरभ्यूमा कोही सोधिसकेपछि हाम्रो एउटा विकनेस भन्यो भने चाहिँ मेरो यो विकनेस छ भन्ने हो, तर त्यो विकनेसलाई चाहिँ सुधार्न चाहिँ के गरिरहेको छौँ त भनेर त्यो पनि हामीले भन्नुपर्छ है। जस्तै कि अब तपाईँहरूको चाहिँ के एउटा सपोज म कम्प्युटरको माइक्रोसफ्ट एक्सेल चलाउन मलाई अलिक कम आउँछ भनेर तपाईँले भन्नुभयो भने चाहिँ त्यसलाई सुधार्न चाहिँ तपाईँले मैले अनलाइन कोर्सहरू लिइरहेको छु भनेर भन्न सक्नुहुन्छ।
मैले एकदम छिटो छिटो बोलेर सकाएँ जस्तो लाग्यो आज है। अब मेन भनेको चाहिँ अब सिभीको कुरा गरौँ है, सिभीमा जानु पऱ्यो। अब नेक्स्ट भनेको सिभी राइटिङ छ हाम्रो, जब सर्चिङ मैले एकैचोटि सबै लगेको छु, किनकि मैले बिचमा सोचेको थिएँ इङ्गेज गर्दै लान्छु भनेर, तर अलिकति त्यहाँ चाहिँ ल्याक भएछु म, किनकि मैले यस्तो टाइपको जुन हुन्छ नि हामीले जुन लाइभ गरिरहेको छ, यो चाहिँ मैले फर्स्ट टाइम गरिरहेको छु, एकदम फास्टमा गरेको जस्तो लाग्यो मलाई। ठिकै छ, यदि हजुरहरूलाई सिभी सम्बन्धी कुनै पनि जानकारी चाहिएको छ होइन, सिभी कसरी लेख्ने भनेर आउँदैन भने चाहिँ तपाईँहरूले मलाई मेसेज गर्न सक्नुहुन्छ अथवा हाम्रो विवेक सरलाई अथवा हाम्रो रोशन सरलाई मेसेज गर्न सक्नुहुन्छ है तपाईँहरूले। त्यसको लागि चाहिँ सिभीको लागि अब तपाईँले यसको लिङ्क चाहिएको छ भने चाहिँ म तपाईँहरूलाई मेसेज पनि गर्नु रिप्लाई गर्न सक्छु। प्लस म अहिले चाहिँ हाम्रो वाट्सएप ग्रुपमा पनि यो पुरै लिङ्कहरू चाहिँ सेयर गरिदिन्छु मैले। अब सिभी हुन्छ नि, मान्छेहरूले कतिजना भन्नुहुन्छ सिभीमा चाहिँ फोटो चाहिन्छ जाँदैन भनेर सोध्नुहुन्छ कि। खासमा चाहिँ मैले पनि अब धेरै रिसर्च गरे अनुसार नर्मली चाहिँ तपाईँको सिभीमा फोटो हुनु पर्दैन भन्ने छ। अन्टिल एन्ड अनलेस कुनै पनि कम्पनीले तपाईँको सिभीमा फोटो नै चाहिन्छ भन्यो भने मात्रै तपाईँको फोटो राख्दा हुन्छ। नर्मली चाहिँ कुनै पनि सिभीमा तपाईँको फोटो नै राख्नुपर्छ भन्ने छैन। के भन्नुभएको छ, last time my HR asked me do you believe in a team work भन्नुभएको छ। हजुरको एन्सर भन्नुहोस् न त्यसमा, हजुरले के एन्सर गर्नुभयो? ठिक छ। अब म चाहिँ अलिकति डिटेलमा चाहिँ तपाईँले जब सर्च गर्नुहुन्छ भने तपाईँले के केबाट जब सर्च गर्न सक्नुहुन्छ भनेर मैले भन्छु है त। अब युएमा मैले युएमै कन्टेक्समा रहेर कुरा गर्दा चाहिँ यदि तपाईँले जब खोज्दै हुन्छ भनेदेखि चाहिँ तपाईँले यी विभिन्न वेबसाइटहरूबाट चाहिँ खोज्न सक्नुहुन्छ। जस्तै कि अब तपाईँले लिस्ट पनि लेख्न सक्नुहुन्छ, यदि तपाईँहरूसँग केही नोट गर्न सक्नुहुन्छ भने नोट गर्नु होला। युएमा रहेर तपाईँले जब खोज्दै हुनुहुन्छ भनेदेखि चाहिँ सबभन्दा मेन भनेको मैले नम्बर वान प्रायोरिटीमा राख्छु लिङ्कडिनलाई। अनि जति पनि हामी जब सर्च गरिरहेको छौँ युएमा बसेर, तपाईँहरू सबैको लिङ्कडिनमा प्रोफाइल हुनु चाहिँ एकदम जरुरी छ है। त्यसपछिबाट भनेको चाहिँ bayt.com, bayt.com भयो। त्यसपछिबाट indeed.com, त्यसपछि भन्छु मैले gulftalent.com, अनि ल अनि त्यसपछि अर्को छ dubizzle.com है, अनि naukrigulf.com त्यो छ। यतिलाई चाहिँ मैले जेन्युनली लिन्छु। अनि तपाईँले मेन भनेको चाहिँ नोकरी के अरे इन्डिड र डुबिजेलबाट जबलाई एप्लाई गर्दा चाहिँ त्यही हेर्नु होला त्यो जब चाहिँ कसले पोस्ट गरिरहेको छ है। अब त्यहाँ चाहिँ तपाईँहरूलाई गाह्रो पनि पर्न सक्छ, कति स्क्याम पनि भइरहेको हुन्छ, स्क्यामको पनि अहिले कुरा गर्छु लास्टमा। यदि छवटा वेबसाइटबाट तपाईँले जब एप्लाई गर्नु भने चाहिँ तपाईँहरू सर्टलिस्ट हुने र तपाईँलाई इन्टरभ्यूको लागि बोलाउने चान्स धेरै हुन्छ है। naukrigulf.com है। अब तपाईँहरूलाई कुनै पनि कम्पनीबाट इन्टरभ्यूको लागि बोलाइसकेपछि चाहिँ त्यो इन्टरभ्यूको लागि तपाईँ जेन्युन कम्पनीबाट आएको छ कि अथवा तपाईँलाई कसैले स्क्याम गरिरहेको छ कि अथवा तपाईँहरूलाई कसैले पैसा खाने हिसाबले पो मेल गरिरहेको छ कि त्यो हेर्नुपर्छ है। जस्तै अब तपाईँलाई कुनै पनि कम्पनीको मेल आएको छ भने चाहिँ तपाईँ चिन्नुहुन्छ, इजिली चिन्न सक्नुहुन्छ। र सपोज तपाईँलाई एउटा होटल, सपोज रेडिसन होटलबाट तपाईँको इन्टरभ्यूको लागि मेल आएको छ भने चाहिँ अगाडि समथिङ हुन्छ, पछाडि चाहिँ @radisson.com हुन्छ है, अथवा radissonhotel.ae हुन्छ। त्यसरी चाहिँ कम्पनीको नामै भएको हुन्छ त्यो वेबसाइटमा मेल आइडीमा है। र तपाईँलाई कुनै पनि जिमेलबाट होइन, त्यसपछिबाट आउटलुकबाट अथवा याहुबाट तपाईँलाई मेल आइरहेको छ इन्टरभ्यूको लागि भने चाहिँ तपाईँहरू बुझ्नु होला यो चाहिँ फेक हो। त्यो चाहिँ कुनै कन्सल्टेन्सी अथवा कुनै स्क्यामरहरूले तपाईँको इन्टरभ्यूको लागि बोलाइरहेको छ भनेर बुझ्नु होला। र तपाईँहरू कुनै पनि इन्टरभ्यू दिन जानुहुन्छ, त्यहाँ गएर तपाईँलाई कसैले फर्म भर्न लाउँछ होइन, फर्म भर्न लाउँछ र फर्म भरे बापत तपाईँले पैसा तिर्नुपर्छ भनेर उनीहरूले भन्यो भने चाहिँ तपाईँ उति नै खेर फर्किनु होला है, उति नै खेर फर्किनु होला, किनकि उनीहरू टोटली स्क्यामर हुन्छन्। र यदि तपाईँ कुनै पनि कन्सल्टेन्सीहरूमा जबको लागि जाँदै हुन्छ भने चाहिँ यदि उनीहरूले पैसा मागिरहेको छ भने चाहिँ तपाईँले बुझ्नुहोस् त्यहाँबाट तपाईँको काम हुँदैन, तपाईँको पैसा फस्छ, त्यहाँबाट तपाईँ तुरन्तै फर्किनु होला। अनि तपाईँले अहिले विभिन्न सोसियल मिडियाहरूमा जस्तै टिकटक भयो, फेसबुक भयो, त्यसैबाट लिङ्कडिनमा पनि कतिवटा जबहरू फेक भइरहेको हुन्छ। त्यो फेक र जेन्युन चाहिँ कसरी छुट्याउन सक्नुहुन्छ भनेर चाहिँ त्यो जुन जब भ्याकेन्सी पोस्ट भएको छ नि त्यसमा @gmail.com email आइडीमा @gmail.com, @yahoo.com, @outlook.com र अन्य कुनै अब कम्पनीको वेबसाइट नभएर अन्य कम्पनीको इमेल आइडी नभएर अन्य पर्सनल इमेल आइडी छ भने चाहिँ बुझ्नुहोस् कि त्यो चाहिँ स्क्यामर अथवा कुनै फेक जब पोस्ट हो भनेर। त्यो हजुरले भन्नुभएको छ नि पदम थापा भनेर, पदम थापा एनएफपिसी भन्नुभएको छ। यो चाहिँ अगाडि एनएफपिसी भनेपछि यो कम्पनीको वेबसाइट भयो नि त। ल अब विवेक सर, हामी अब क्वेसन लिएर उहाँको क्वेसन छ भनेदेखि त्यसमा अगाडि बढौँ।
हुन्छ, so thank you so much Deepakji. Until now, नमस्ते सबैजना। You are watching us live in ELC, English Learning Club. आज हामी बिचमा हुनुहुन्छ दीपक राजगिरी, अनि उहाँले चाहिँ जब सर्च गर्ने प्रोसेस अनि जबलाई कसरी चाहिँ राइट रिक्रुटरको ठाउँमा पुर्याउने भन्ने कुराहरूको बारेमा उल्लेख गरिसक्नुभयो र सिभीको बारेमा पनि बताइसक्नुभयो। अब हामी के गर्छौँ भने चाहिँ अब हामी अडियन्सलाई लिन्छौँ है। अब हामी चाहिँ तपाईँहरू सबैजना साथीहरूले जो जसलाई क्वेसन छ हजुर माथि आउन सक्नुहुन्छ। आज चाहिँ हामी धेरै समयको लागि माथि ल्याउन सक्दैनौँ, अनफर्चुनेटली, सरी फर that है। तर हजुरको क्वेसनको लागि मात्रै हामी हजुरलाई माथि ल्याउँछौँ अनि क्वेसन सकेपछि फेरि तल राख्छौँ। त्यस कारणले गर्दा जो जो साथीहरूसँग स्पेसिफिक क्वेसन छ अनि त्यसबारेमा मात्रै सोधिदिनु होला होइन। आज ELC भनेको के हो भन्नु नभन्नु होला, कुन चाहिँ कम्पनीमा जब भ्याकेन्सी खुलेको छ नभनिदिनु होला होइन। अनि हामी चाहिँ मेरो चाहिँ के भन्छ अफर लेटर आएको छ, यो सही हो कि गलत हो भनेर नसोधिदिनु होला। हामी चाहिँ आज विशेष गरी जब खोज्ने प्रोसेस के हो, सिभीमा के के हुनुपर्छ र के हुनु पर्दैन भन्ने विषयमा मात्रै कुराकानी गर्न चाहन्छौँ र त्योसँग सम्बन्धित क्वेसन हजुरको छ भने चाहिँ हजुरले 1-2 मिनट लगाएर सोध्न सक्नुहुन्छ, किनकि धेरै साथीहरूको रिक्वेस्ट आउँछ है। ल म अब चाहिँ साथीहरूलाई माथि फ्लोरमा ल्याउने कोसिस गर्छु है त। ल कसले पहिला रिक्वेस्ट पठाउनुहुन्छ, let's see है त। 3 2 1 गो। साथीहरू रिक्वेस्ट पठाउनुहोस् त, फर्स्ट कम फर्स्ट सर्भ है। जसले छिटो पठाउनुहुन्छ उहाँको क्वेसन पहिला हामी लिन्छौँ है। ल let's go to the request section. Okay, ल नवीनजी आइपुग्नु भएको छ। First of all let's welcome Naveenji. Naveenji यहाँलाई स्वागत छ। अब यहाँको क्वेसन चाहिँ हजुरले राखिदिनु होला विदिन 2 मिनट्समा है। हस्,
Hello, sir. How are you?
All good sir.
हजुर यहाँको प्रश्न राखिदिनु होला। यहाँको के के क्वेसन छ जब सर्चसँग सम्बन्धित? ओके नवीनजी बोल्नु भएन। Let me get back to another guest है। नवीनजी म यहाँलाई तल राख्छु ल एकछिन, किनकि हामीसँग जो श्रोताहरू साथीहरूले क्वेसन सोध्न चाहनुहुन्छ हामी उहाँलाई मात्रै लिन्छौँ है। ओके सो साथीहरू तपाईँहरूको केही क्वेसन छ जब सर्चसँग सम्बन्धित, तपाईँहरूको केही क्वेसन छ सिभीसँग सम्बन्धित भने मात्रै क्वेसन राखिदिनु होला है। अनि तपाईँको क्वेसन छ भने दीपक सरसँग राख्नुपर्ने क्वेसन छ भने कृपया माथि आउनु होला अनि हामी तपाईँलाई पालो दिनेछौँ है। ल thank you so much साथीहरू। ल तपाईँको request let me have a look है। तपाईँको रिक्वेस्ट एकजनाले मात्र पठाउनु भएको थियो। जो साथीहरूले सुन्दै हुनुहुन्छ प्लिज हजुरले रिक्वेस्ट पठाउनु होला। अब हामीसँग फ्लोरमा आइसक्नु भएको छ शेखर सर। शेखर सरको केही क्वेसन छ भने राखौँ, नत्र हामी तिनजना क्वेसन राख्दै गर्छौँ बिफोर समबडी एल्स आस्क्स है। ल शेखर सरको पालो। Shekhar sir, do you have any question for Deepak sir today?
Hi, good evening, everybody.
Good evening.
And it is a very great session today. We have got to know a lot of things from Mr. Deepak, and we are really thankful to him. I think all of our audience got benefited from all the tips and tricks that he has shared. Actually, I don't have that much of questions, but there is echo in the sound, I guess.
Okay. Yeah, looks like that because I'm hosting live from laptop. Maybe that is the reason it's getting a code. Okay.
No worries, that's fine.
Okay.
So, like a fresher, if a fresher wants to search any job, what kind of tips and tricks you provide to them? That's my question.
Sorry, Suresh sir, please come. So because
My question is, for a fresher, you can hear me?
Yeah, now okay.
Yeah. My question is that, like, as a fresher, if I want to apply for jobs in UAE, what are the things that I need to consider?
First of all, you need to question is okay now. First of all, you need to see what's your profile, what is your experience, what is qualification. And if you're in UAE and looking for a job, then you have to focus. Is that the profile of your profile is in the job UAE job market, is that is in a high demand or not? You need to check first that is your profile is matching with other company profile or their demand or not.
Okay, one more question.
Mm-hmm.
Like in your session, you mentioned that we need to keep our CV different, for different like submissions. Is that really good practice? Because like we will be making our CV in a different, like let's say if it is for sales, I will make my CV as per the sales experience. And if it is for, like, let's say for customer service, I will have to make as per the customer service. And if those both CVs are for the same company, and it will not be a contradiction on that?
Sorry sir, अलिकति इकोले गर्दा गाह्रो भयो मलाई।
Vivek sir, if you don't mind, can you mute for a few minutes?
Yeah, better.
It's better now?
Yeah, it's better now.
जस्तो कि हजुरले भन्नुभएको थियो कि हजुरको सेसनमा अघि हामीले चाहिँ डिफ्रेन्ट सिभी बनाउनुपर्छ डिफ्रेन्ट डिफ्रेन्ट रोलको लागि एप्लाई गर्दा, होइन त? So let's say I'm applying for a sales role also, होइन? अनि सेल्स रोलको साथसाथमा मैले चाहिँ कस्टमर सर्भिसको रोलको लागि पनि एप्लाई गरेँ and ultimately both of my CVs went to the same company.
Yes.
In that case, will they consider me as a genuine or they will think that I'm doing some kind of hanky panky or is that absolutely fine?
In that case म के भन्छु भन्दाखेरि तपाईँले एउटै कम्पनीमा दुईवटा पोजिसनमा एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ त्यसमा चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। कुनै पनि एउटै कम्पनीमा एउटा कम्पनीमा तपाईँले एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले एकचोटिमा एउटा मात्रै पोजिसनमा एप्लाई गर्नु भनेर चाहिँ प्रायः सबै वेबसाइटहरूमा हुन्छ नि, तपाईँ अनलाइनबाट एप्लाई गर्दै हुनुहुन्छ भने पनि तपाईँ सबैमा भनेको हुन्छ कि एकचोटिमा एप्लाई गर्दाखेरि चाहिँ एटलिस्ट 14देखि 15 दिनको लागि चाहिँ तपाईँले एउटा पोजिसनको लागि मात्रै एप्लाई गर्नु भनेको हुन्छ। अनि तपाईँहरूले मैले भनेको छु अहिले जेडीको कुरा गरेको छु, जब डिस्क्रिप्सनको कुरा गरेको छु, त्यही अनुसार तपाईँले सिभी बनाउनुपर्छ भनेको मैले।
Yes.
सपोज तपाईँले कस्टमर सर्भिसमा भनेको सेल्समा एप्लाई गर्नुभएको छ पहिला, पछि फेरि तपाईँले कस्टमर सर्भिसमा एप्लाई गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले सब त्यही राख्ने हो है। पोजिसन पनि तपाईँको प्रिभियस एक्सपिरियन्स तपाईँको सेल्स एक्जिक्युटिभ छ भनेदेखि पोजिसन त सेल्स एक्जिक्युटिभै भयो त्यसमा सिभीमा है। तर तल जुन डिस्क्रिप्सन हुन्छ जब डिस्क्रिप्सनमा, त्यसमा चाहिँ त्यो कम्पनीले कस्तो जब डिस्क्रिप्सन सेयर गरेको छ, उनीहरूलाई कस्तो खालको मान्छे चाहिएको छ, त्यही अनुसारको क्वालिटिज भएको मान्छेहरूको अथवा त्यही अनुसारको ड्युटिज एन्ड रेस्पोन्सिबिलिटी भएको मान्छेहरू जस्तै जुन हुन्छ नि पोइन्ट वाइज, त्यो चाहिँ तपाईँले आफ्नो सिभीमा राख्नु पऱ्यो कि।
हजुर। हजुर।
भनेको मैले चाहिँ तपाईँलाई फेक एक्सपिरियन्स राख्नु भन्न खोजेको होइन कि सबैलाई मैले जतिले हेर्नु भएको छ तपाईँले सिभीमा चाहिँ कुनै पनि कुरा चाहिँ फेक नराख्नुहोस् होइन। अब म एउटा इक्जाम्पल पनि भन्छु, हाम्रो एकजना साथीले चाहिँ भन्छु म अब होइन त्यो नराम्रो नसोच्नु होला, तर पनि म सेयर गर्छु है। एकजना साथीहरूले चाहिँ के भन्नुभएको थियो भने उहाँले आफ्नो क्वालिफिकेसनमा अलिकति राख्नु भएको थियो, राम्रै राख्नु भएको थियो, तर जब हायर भइसकेपछि चाहिँ उहाँहरूलाई त्यो हुन्छ नि भिजा प्रोसेसको लागि चाहिँ सर्टिफिकेटहरू माग्दाखेरि चाहिँ उहाँले दिनु नसकेपछि चाहिँ त्यो रोलबाट चाहिँ ब्याकआउट हुनु परेको थियो।
हजुर।
त्यही भएर चाहिँ तपाईँले सिभीमा कुनै पनि फेक कुरा चाहिँ नराख्नु होला है।
ओके। ओके, यो भन्नुको मतलब लाइक हामीले चाहिँ सिभी चाहिँ हाम्रो सबै डिटेल एउटै राख्नु पर्यो। सो हामी यसलाई चाहिँ अर्को तरिकाबाट भन्दाखेरि हामीले चाहिँ can we tell that like cover लेटरमा चाहिँ हामीले चाहिँ जुन पोजिसन एप्लाई गर्दै गरेको हो त्यसमा चाहिँ त्यो सबै मेन्सन गर्न सकिन्छ कि सिभीमै त्यो मोडिफाई गर्नुपर्छ?
सिभीमा त्यो हाम्रो जब डिस्क्रिप्सनमा चाहिँ हल्का मोडिफाई गर्दा हुन्छ, किनकि सेल्सको सिभी र कस्टमर सर्भिसको सिभी टोटली फरक हुन्छ, तर सेल्सले पनि कस्टमर सर्भिसमा गइरहेको हुन्छ नि त।
हजुर, त्यो तर मैले त आफ्नो सिभीमा त मेरो एक्सपिरियन्सलाई लेख्नु पऱ्यो नि, होइन र?
त्यहाँ अब जब रोल जुन छ नि त, कस्टमर सर्भिसको जब रोलमा र अनि जुन सेल्स एक्जिक्युटिभको जुन रोल छ त्यसमा त फरक पर्छ नि त। अब तपाईँले एज अ सेल्स एक्जिक्युटिभमा बसेर काम गर्दै गर्दा चाहिँ तपाईँ कस्टमर सर्भिस त हाम्रो एज अ सेल्स भएपछि कस्टमर सर्भिस त गर्नु नै पर्ने भयो।
हजुर।
जुन अब तपाईँले कस्टमर सर्भिसको रोलमा चाहिँ एप्लाई गर्दै हुन्छ भनेदेखि चाहिँ तपाईँ त्यो सेल्स एक्जिक्युटिभमै रहेर तर कस्टमर सर्भिसलाई चाहिँ फोकस गरेर चाहिँ सिभीमा जब डिस्क्रिप्सन राख्नुपर्ने भयो।
हस् sir, thank you. I think everybody got clear now.
तर म अलिकति मिस्टेक छु भने मलाई सच्याउनु होला है फेरि।
होइन, ठिक छ। म होइन, मेरो पोइन्ट अफ भ्यूमा चाहिँ लाइक हजुरले अहिलेको कुरामा चाहिँ ठिक लाग्यो मलाई, किनभने लाइक हामीले सिभी भनेको चाहिँ like who am I, it's my brand identity, right? Like it doesn't matter like where I'm applying, who is me is the most thing about CV is me, right? So त्यो कुराले गर्दा चाहिँ जुन चाहिँ मेरो पोइन्ट अफ भ्यूमा चाहिँ हामीले चाहिँ त्यो जुन चाहिँ त्यो कभर लेटरमा चाहिँ कुन पोजिसनमा हामीले एप्लाई गर्दैछौँ, त्यसमा चाहिँ लाइक त्यो जुन फिल्ड हो, लाइक कस्टमर सर्भिस हो भने I currently I'm working as this this this, but I also have this भनेर चाहिँ गर्दा चाहिँ अलिक बेस्ट हुन्छ होला जस्तो लाग्छ। किनभने हुन त अब यो it's a matter of discussion, but it's my point of view absolutely. So I think त्यसरी गऱ्यो भने चाहिँ, किनभने सिभी त हामीले फ्रिक्वेन्टली चेन्ज गरिरहने हुँदैन नि त। लाइक एउटा सिभी बनाइसकेपछि इट्स जब हामी काम गर्दै नयाँ कामहरू गर्दै जान्छौँ, नयाँ एक्सपिरियन्सहरू अपग्रेड गर्दै जान्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
म यसमा अलिकति थप्छु है। जस्तो कि अब हामीले सेल्सको कुरा गरेँ मैले, किनकि मेरो एकदम स्ट्रङ स्किल्स चाहिँ सेल्समा भएको भएर मैले सेल्सकै इक्जाम्पल दिन्छु।
हजुर
हामीले सेल्समा रहेर काम गर्दा हामीले एप्लाई गर्ने पोजिसन पनि सेल्सकै रिलेटेडै हुन्छ नि त। जस्तो कि अब मैले सेल्स एक्जिक्युटिभ काम गरिरहेको छु भने नेक्स्ट टाइम अब मेरो सेल्स सुपरभाइजरमा एप्लाई गरौँला, त्यसपछि अथवा सेल्स म्यानेजरमा एप्लाई गरौँला होइन।
हजुर,
हाम्रो स्किल्स त सेल्स त सेल्सकै भइरहन्छ नि त। अब इन the case कस्तो भन्दाखेरि मैले त्यो भन्न खोजेको चाहिँ यदि हामी हाम्रो जुन पोजिसन चाहिँ सेल्सबाट कस्टमर सर्भिसतिर जाँदैछौँ अथवा सेल्सबाट एचआरतिर जाँदैछौँ भनेदेखि चाहिँ त्यो बेलामा चाहिँ त्यो जब डिस्क्रिप्सनमा चाहिँ चेन्ज गर्नुपर्छ भनेर भन्नु खोजेको।
ओके, हस् sir, thank you.
Okay. ल रोशन सर, हजुरको अब रोशन सर, मन्जुजी, रोशनजीले क्वेसन पालै पाला सोध्नुहोस् न है। मेरोमा इको आउँछ कि म अनि अर्को मोबाइलबाट बोल्छु एकछिनपछि है। रोशनजी, can you please ask your question, मन्जुजी's question, and let's see whoever want to come up, we'll just give them an opportunity, okay? So अब रोशनजी, मन्जुजी, who wanna go first?
Okay, I'm ready है।
ओके रोशन सर,
Okay, नमस्कार सबैजनालाई। दीपक सर नमस्ते, good evening. I hope you're doing well. ठिक छ, अझसम्मको क्वेसनमा हजुरले के के गर्नुभयो त्यो चाहिँ मैले हजुरले सिभीको बारेमा केही इन्टरभ्यूमा जाने बेला कसरी जाने भन्ने अपियरेन्सको कुरा गर्दै हुनुहुन्थ्यो। So adding further on that, okay, let's say I already did my interview. So I have done a lot of interview. Let's say I have done a lot of interview and now I'm just waiting for the result. So to follow up that thing, what are the things that I can consider from myself or reaching out to the HR or the manager or the supervisor who interviewed me? So what are the major steps that I can follow further? And additionally, I think I just forgot the question that one. I'll get back to you on this one. Let me remember that. But what are the things that I can or you can suggest for those who already had the interview, and what are the things then major things that they can follow to do the follow-ups?
तपाईँले भन्न खोज्नुभएको चाहिँ तपाईँ इन्टरभ्यू दिइसक्नुभयो, तपाईँको त्यसको रिजल्ट वेट गर्नुभएको छ, अब तपाईँको केही पनि रिजल्ट आएको छैन भने चाहिँ फलोअपको लागि कसरी गर्न सकिन्छ भन्नुभयो होइन। यसमा चाहिँ मैले कसरी भन्न चाहन्छु भन्दाखेरि तपाईँले जब जुन इमेल आइडीबाट तपाईँको इन्टरभ्यूको लागि इन्भिटेसन आएको छ, तपाईँले इन्टरभ्यू दिइसकेको अब अझै सक्नुहुन्छ भने चाहिँ तपाईँले इन्टरभ्यू दिएर आएको 24 घन्टाभित्रमा एउटा thank you भनेर चाहिँ एउटा मेल पठाउनु पऱ्यो होइन। त्यसलाई अलिकति भाषामा मिलाएर चाहिँ तपाईँले thank you mail पठाउनु पऱ्यो र त्यो मेल रिप्लाई गरेको मेलको लगभग एक हप्तादेखि 2 हप्ताभित्रको बिचमा चाहिँ तपाईँहरूले चाहिँ अब मेरो पहिला ग्रिटिङ्सहरू राखेर मैले यो टाइममा इन्टरभ्यू दिएको थिएँ, मेरो चाहिँ अब प्रोसेस के हुँदैछ, म सिलेक्ट भयो कि भएन भनेर चाहिँ एउटा फलोअप मेल पठाउन सक्नुहुन्छ। तर त्यसलाई चाहिँ डाइरेक्टली भन्दा पनि तपाईँले त्यसमा चाहिँ अलिकति ल्याङ्ग्वेज मिलाएर लेख्न सक्नुहुन्छ।
म चाहिँ यसमा चाहिँ के सजेस्ट गर्छु भने चाहिँ त्यो फलोअप मेलको लागि चाहिँ तपाईँले आउँछ भने तपाईँ आफूले लेख्नुहोस्, यदि आउँदैन भनेदेखि जब म जस्तै हुन्छ भने चाहिँ म चाहिँ कुनै पनि मेलहरू लेख्नु पऱ्यो भने चाहिँ च्याट जिपिटी अथवा डिपसिकबाट चाहिँ एकदम हेल्प लिइरहेको हुन्छ है। त्यसमा फर्मल रूपमा तपाईँले मेल पठाउनुलाई चाहिँ तपाईँले सुरु भएर जुन मेलमा चाहिँ कम्युनिकेसन भइरहेको छ त्यो तपाईँको इन्टरभ्यू सकिएको 1 देखि 2 हप्ताभित्रमा चाहिँ तपाईँले एउटा फलोअप मेल पठाउनु यदि तपाईँलाई कुनै पनि रेस्पोन्सहरू आइरहेको छैन भनेदेखि चाहिँ।
Okay, thank you so much, Deepak sir, for the answering that question. And additionally, going more deeper on this thing, like do this appearance and colorful CVs really matters, or we should not focus on those things? Like what should be the appearance, how we can impress, and additionally the CVs while mailing also, while we are doing emails to the HR or we are sending through WhatsApp, what are the things that we should mainly consider? And in your opinion, do you really suggest the colorful CVs? Thank you.
No, CV should be normal. Also, I suggest for a plain white. If in a professional way, if I sending a CV, that should be a plain white. That's the best thing. अनि अर्को कुराको मेलको हुन्छ नि, तपाईँले भन्नुभयो त्यो मेल गर्दा चाहिँ अब अथवा त्यो फलोअपको लागि मेल पठाउनु चाहिँ राम्रो कि नराम्रो भनेर, त्यसमा चाहिँ मैले कस्तो हिसाबले बुझ्छु भन्दाखेरि चाहिँ तपाईँले कस्तो ल्याङ्ग्वेज युज गर्नुभएको छ। तपाईँले अब फलोअप भनेर डेली फलोअप गर्ने कुरा पनि भएन नि त। अब तपाईँको इन्टरभ्यू सकेको एक हप्ता पछाडि र 2 हप्ताको बिचमा चाहिँ तपाईँले एकचोटि मात्र फलोअप मेल पठाउनु भयो, त्यो पनि एकदम नर्मल एकदम फर्मल वेमा पठाउनु भयो भने चाहिँ त्यसले तपाईँलाई कस्तो केही पनि अप्ठ्यारो पार्दैन या त्यसले तपाईँको प्रति केही पनि नराम्रो पनि सोच्ने कुरा पनि हुँदैन।
Okay, so in that question one more, like अब जस्तो मेरो सिभीको फर्मेट चाहिँ मैले कसरी जस्तो अब even though I know this, तर माइट बी यो क्वेसनहरू आएको छैन होला, तर अब to let our viewers be aware होइन, हामीले यो क्वेसनहरू जस्तो म अनि शेखर सरले विवेक सरले के गर्नुभयो होला, हामी क्वेसन गर्नु भनेको नै हाम्रो भ्युवर्सलाई पनि थाहा हुन दिनको लागि है त। अब it's not like that I am not aware of this, I know and I do. So सिभीको format चाहिँ हामीले कसरी पठाउँदा चाहिँ उपयुक्त लाग्छ, किनभने कतिले त हामीलाई फोटोको होइन स्क्रिनसट पठाउनुहुन्छ, कतिजनाले वर्ड पठाउनुहुन्छ, कतिजनाले पिडिएफ पठाउनुहुन्छ। अमङ this three हामीले चाहिँ कुन प्रिफर गर्दा चाहिँ राम्रो हुन्छ?
मैले सुरुमा पनि भनेको थिएँ, सायद त्यो फर्मेटको कुरा मैले छुट्याएँ जस्तो लाग्यो। फर्मेटको कुरा गर्दा चाहिँ तपाईँहरूले न त फोटो पठाउने हो न त वर्डमा पठाउने, तपाईँले सिभी पठाउँदाखेरि चाहिँ पिडिएफ फर्मेटमै पठाउने हो। त्यसमा पनि सिभी मात्र भनेर पठाउने होइन कि तपाईँको आफ्नो नाम राख्नुहोस्। सपोज मैले सिभी कुनै पठाउँदैछु भने चाहिँ दिपक सेल्स एक्जिक्युटिभ सिभी भनेर पठाउँदा एकदम बेस्ट हुन्छ। तपाईँ कहिले देख्नुभयो होला अनटाइटल सिभी भनेर आइरहेको हुन्छ, कोही ठाउँमा चाहिँ सिभी भनेर आएको हुन्छ, कसैमा चाहिँ स्क्यान कपी भनेर आइरहेको हुन्छ होइन, कसैमा चाहिँ अब पिडिएफ मात्र भनेर आइरहेको हुन्छ। तर त्यो सिभी तपाईँले पठाउँदा एउटा त तपाईँले पिडिएफ फर्मेटमा पठाउनु पऱ्यो र त्यो फर्मेटको सिभी पिडिएफ फर्मेटको सिभी पनि तपाईँ नाम चाहिँ क्लियरली देखाएर पठाउनु पऱ्यो।
हस्, thank you so much Deepak sir, that was my question. Thank you so much for entertaining. Thank you.
Rada, is it echoing? तपाईँले इको सुन्नु भएको छ कि छैन अहिले?
छैन, ठिक छ एकदम।
Perfect, perfect. I'm here. Thank you so much, Roshanji, back again. मन्जुजीसँग केही क्वेसन छ कि? मन्जुजी, do you have any questions?
Hello, sir. Good evening to Deepak sir also.
Good evening. Good evening.
And so nice to see you. I will. I don't know about all the session because I'm not there right now. I'm late. Come late today. So can you tell me about what is going on right now?
Oh, Manjuji, how come you don't know about our program?
I know, but I don't know how to ask a question. I know the session, but right now, what will I ask question?
Okay. Okay, perfect.
I don't know.
I'll give you a background, don't worry, okay? So this is a session called Job Search and CV.
Yeah.
So we are,
Okay, 1 minute, sir. I want to tell Deepak sir something. Can you unmute your Bluetooth because your voice is coming deep?
okay. No, it's okay. It's okay because we don't want to change any settings. If he disconnects his earplug, it will be disconnected. So we don't want further technical problem.
Really, I don't think so.
Yes, because that the sound will go to whole room, the around the vicinity.
Okay, yeah, because oh, I want to hear sir's voice is very close to my ears, to mobile phone. That that's why.
Oh, okay, yeah. Okay, so, okay, do you have any other question except that?
Okay, no problem. No, thank you.
Okay, thank you, Manjuji, for staying with us. Hello, everybody. This is ELC, okay, English Learning Club. But today we are learning about job search and CV. We have speaker Deepak Raj Giri on the floor today, and lots of question and answer is going on here. Okay, so let me go to next joiner here, Mon1K4. Hello, can you please introduce yourself and ask what is your question?
Yes, hello. My name is Monica and I'm Sudanese.
Okay, okay,
I don't really know what you are talking about, but can you just give me a hint?
okay. Okay, so we are here to search for a job. Are you looking for a job by any way?
No, no, no.
You're not looking for a job, really? You don't need a job.
Just because I'm in school at the moment and I can't get a job.
Okay, you already got a job. Anyway, so stay with us, follow us, like us. This is ELC English Learning Club, where we talk English, job search, any professional career related question and so on. Okay, thank you so much for joining today from Sudan.
All right, thank you.
Okay, we need you.
Thank you, sir.
Thank you. I'll just keep you downstairs for now so that you can stay in tune with us. Okay, thank you.
Okay.
So let me get next viewer, next speaker. Until then, I'll just cover. Okay, so let's talk about few things on the structure of the CV. So lots of people say, do I need to write summary or executive summary? Deepak, is it required to have executive summary or just directly I start with my experience?
No, be a little, sorry, मैले काटेँ तपाईँको कुरा।
Okay. हजुर।
There should be, I think there should be a very, I give priority to those CV who have professional summary. So at least you can summarize your experience and your skills in that summary.
Okay. Okay.
From
Okay. And if I have no job that doesn't match with the job I'm applying for, like I have a varieties of job, okay, 5, 6 job I have done there. So how many jobs I need to show as a experience, as an experience, let's say, or as experiences?
It depends in how many in years you have, how many years of experience you have, and what is just if you are applying for the potential, just what is, suppose you are applying for the chef positions, or you are applying for a trainer position, or you are applying for a hospitality field like a waitress, right? So I would suggest in that position which have relevant experience. Suppose if you are in a hotel line and you are applying for the head chef position or head waiter or captain positions, you have to keep in your CV only the relevant experience only, like in the same field. Suppose if you have experience of sales also, you have experience of cashier also, you have experience of housekeeping also, but you are applying for a head captain.
Okay.
In that position, in that situation, you have to put only waiter or customer service and same like customer service job, any other you have only.
Okay. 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 So let's say relevant job मात्रै, अलिक मिल्ने मिल्ने खालको जब मात्रै राख्नु पर्यो है।
Sir, I want to say, Somebody is asking something on the down comment section.
Yes.
Job को लागि इमेलबाट अप्लाई गर्न सब सजिलो something else. Can you answer that, sir?
कृष्णजीले सोध्नुभएको रहेछ, जबको लागि इमेलबाट एप्लाई गर्दा सब्जेक्टमा के लेख्दा बेस्ट हुन्छ सर भन्नुहुन्छ।
Yes.
तपाईँ एप्लाई गर्दा चाहिँ सपोज तपाईँले कन्फर्म हुनु पऱ्यो तपाईँ कुन पोजिसनको लागि एप्लाई गर्दै हुनुहुन्छ। यदि तपाईँले चाहिँ कुकको लागि अथवा सुसी कुकको लागि एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ application for the post of sushi cook भनेर डाइरेक्ट मेन्सन गरेर एप्लाई गर्दा ठिक हुन्छ, सब्जेक्टमा त्यो राख्दा हुन्छ है।
Okay.
अनि तपाईँले यो अघि मैले त्यो पनि छुट्याएको छु, सरी, क्वेसन आयो त्यसले गर्दा एकदम प्लस पोइन्ट पनि भयो। तपाईँहरूले कुनै पनि जबमा एप्लाई गर्दा इमेलको थ्रुबाट एप्लाई गर्यो भने चाहिँ त्यसमा सब्जेक्ट भनेको चाहिँ कम्पलसरी हुनुपर्छ है। यदि तपाईँले सब्जेक्ट राख्नु भएन भने चाहिँ तपाईँको इमेल चाहिँ जङ्कमा अथवा स्प्याममा जान्छ है।
Sir, I have a question here. Like, let's say in UAE, like apart from that entry level job, we have seen that everything is based on referral and word of mouth things, like based on the referral from one person to other, that gets first priority. So what do you suggest to all the Nepalese over here? How can they grow their network and get referred to the job?
For professional network, I suggest LinkedIn is the best. So if you are in UAE, you are a fresher and you are applying for a job. First of all, you have to create your LinkedIn account. From there, you can reach each and every company's HR. So you just you reach in the I think if you are reaching to the any HR, don't go directly to and ask for the job. There will be little conversation, sorry, conversation. कस्तो मेरो त्यो हुन्छ नि त्यो प्रब्लम भयो क्या मलाई बोल्नलाई त्यसमा भनौँ है, कन्भर्सेसन हुनु पऱ्यो।
No.
त्यसको लागि चाहिँ तपाईँसँग डाइरेक्टली जबमा जबले भन्यो भने कुनै पनि ठाउँमा गएर, अब जस्तो कि अब तपाईँले कुनै एउटा अब कोकाकोला कम्पनी छ, कोकाकोला कम्पनीमा गएर तपाईँले केही भ्याकेन्सी देख्नुभयो, त्यसमा तपाईँले एप्लाई गर्दै मन छ भनेदेखि चाहिँ पहिला अब त्यसमा तपाईँले रिक्रुटर अथवा त्यो जसले पोस्ट गरेको छ उहाँको तपाईँले डिटेल्स देख्नुहुन्छ, उहाँलाई कनेक्ट गर्नु पऱ्यो। त्यसपछिबाट चाहिँ उहाँलाई अब हल्का ग्रिटिङ्स दिइसकेपछि चाहिँ कुरा हुन्छ हल्का थोरै होइन। त्यसपछिबाट चाहिँ अनि त्यसमा भन्न सक्नुहुन्छ भने, "Oh, I saw one post and I think I am capable for that one or I am qualified for that one" भनेर चाहिँ तपाईँले बिस्तारै कुरा गर्न सक्नुहुन्छ।
Okay.
Right. Okay, so da, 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 da. One more question. Okay, so if I know I'm applying for a job and they do not notify me within a week or 2 weeks, should I follow up regularly until they confirm it? But some companies don't confirm you that you are selected or not selected. What should I do in that condition?
I think in this condition, I mostly say everyone that if you didn't get any mail or if you don't get any answer within that time, after one week you can send again the same mail, like follow-up mail.
Mm-hmm.
Then after you don't you need to stop.
Mm-hmm.
One.
Mm-hmm. And sometimes we are applying for you know applying from their portal, and they don't have a direct access. We don't have direct communication. So once we complete the application, it says, "Hey, da da da, you have applied for this position, thank you so much for applying. We'll get back to you. Our HR is reviewing your CV," and it doesn't come back you know in you know after ages. So and there is no direct point of contact. So it's kind of a blackout. I don't have anything to do.
Yeah, I think in this situation, I think they mention in the last, I think there is something note. They mention normally it takes 2 weeks to get back.
Uh-huh.
After 2 weeks, if you didn't get any answer, then you should think yourself you are not selected or you are not shortlisted.
Automatically disqualified.
Yeah.
Right? Okay. And what are the trend going on at the moment in UAE? So to find a job, what are the trend? Which industry is hiring the most? And with your experience, how many job posts you are posting in a week or month? Where is the society going? Where is the job going? Which industry I know people are opening? Which industry are opening for jobs or opening for new people? Yes.
Currently, I when I open LinkedIn, most of the job are from IT, that is AI and digital marketing, like that job is in high in demand now, right now.
Okay. Mm-hmm. Mm-hmm. And if somebody is in visit visa today, or, or I know we have nearly 85 people watching us live, and somebody always get, their friend, relatives is coming in a visit visa or looking for a job, or they want to come in Dubai.
Uh, I,
What is your feedback? Before coming to Dubai, what they should do? After coming to Dubai, what they should do to grab the opportunity as soon as possible?
Before coming to Dubai, they think they should research the they first they have to check their own profile and they will need to research the that profile is in demand or not in the suppose if I income in UAE, suppose you are in Nepal, you are working as a cashier, And you are male and you are working as a cashier in Nepal.
Mm-hmm. Mm-hmm.
You must research that cashier for male is in demand or not in UAE. Obviously, in the UAE, priority gets by female for cashier position, right? So you have to research that the position you are working in Nepal or any other country, that what the position you are looking working or in which position you are working or what experience you have in Nepal or any other country, and that experience or that profile or that job is in demand or not in UAE, suppose.
Yeah. अर्को यसको funny क्वेसनमा
English I have, my English is not that much good. I am only trying to make my good.
No problem. You are in ELC. No problem.
Learning from ULC also.
Okay. अर्को म प्रश्न सोधिहाल्छु। सबैजना नेपालबाट भिजिटमा आउने साथीहरूको जबमा चाहिँ एक्सपिरियन्स भनेर चाहिँ गोर्खा डिपार्टमेन्ट स्टोर र होइन भाटभटेनीमा एक्सपिरियन्स गरेको 1 to 2 इयर्सको एक्सपिरियन्स, यसलाई हजुरले कसरी लिनु भएको छ? सबैजनाले भाटभटेनी काम गरेको होला कि काइन्ड अफ त्यहाँ दायाँ बायाँ छ?
म सबैलाई भन्छु है, तपाईँले एक्सपिरियन्स राख्नुहुन्छ भने चाहिँ नेपालको अब ठुलो कम्पनी भनेको गोर्खा भयो, त्यसपछि भाटभटेनी भयो होइन, अनि विशाल बजार, त्यसपछि अन्त काठमाडौँ मल चाहिँ बढी सिभीमा चाहिँ हुन्छ।
हजुर।
अनि अब यो चाहिँ सेल्सको लागि भयो। त तपाईँले अब फेरि हस्पिटालिटीको राख्नुहुन्छ भने चाहिँ, रेस्टुरेन्टको राख्दै हुन्छ भने चाहिँ त्यसमा चाहिँ तपाईँको के के हुन्छ भन्दाखेरि चाहिँ बर्गर हाउस, अनि त्यसपछि एउटा बर्गर किङ भयो, यस्तै यस्तै पोजिसनहरू चाहिँ कम्पनीको नामहरू धेरै हुन्छ। त्यही भएर तपाईँले यदि नेपालको एक्सपिरियन्स राख्दै हुन्छ भने चाहिँ अहिलेको कन्डिसनमा हेर्दा चाहिँ यी जुन जुन नामहरू भन्नुभएको छ सरले पनि मैले पनि भने, त्यो नामहरू चाहिँ नराखेकै बेस हुन्छ है।
हजुर।
तपाईँको हुन्छ नि अब अर्ग्यानिक भनौँ, अब ओरिजिनल एक्सपिरियन्स के छ त्यो मात्रै राख्नु होला। त्यो नामै नसुनेको कम्पनी बेटर हुन्छ बरु। यो अहिलेको भाटभटेनी, काठमाडौँ मल होइन, यिनीहरू अनि त्यो the Gorkha department store, यिनीहरू चाहिँ नराखेकै बेस। तपाईँको ओरिजिनल एक्सपिरियन्स त्यसमै छ भने त राख्नु त परिहाल्यो। कि त्यो छैन भनेदेखि चाहिँ सिभीमा ल एक्सपिरियन्स राख्छु भन्ने हिसाबले चाहिँ त्यो कम्पनीको नामहरू चाहिँ नराख्नु होला।
ओके। अनि अर्को क्वेसन चाहिँ त्यस्तो साथीहरूको लागि जसले चाहिँ अब म कम्पनी चेन्ज गर्छु भनेर सोच्दै हुनुहुन्छ। कतिपय साथीहरूको क्रिटिकल सिचुएसन कसरी आउँछ भने उहाँले चाहिँ अर्को जब चाहिँ हातमा नलिकन म जब छोड्छु भन्नुहुन्छ। अब उहाँ 2 वर्ष पुग्न लागेपछि सोच्नुहुन्छ कि म जब छोड्छु, अनि जब छोडिहाल्नुहुन्छ। अर्को जब नखोजिकन, जब छ कि छैन, जब कसरी खोज्ने भन्ने कुरा नबुझिकन अब भिसा रिन्यू गर्ने बेला भयो, कम्पनीले सोध्दैछ रिन्यू गर्ने कि नगर्ने, अनि छोडिदिइहाल्नुहुन्छ चटक्कै। अनि त्यसपछि अर्को जब पाइहाल्न गाह्रो हुन्छ। यस्तो अवस्थामा सो सर्ट डिसिजन गर्ने साथीहरूलाई जसले जब चेन्ज गर्नुपर्छ कि भनेर सोच्दै हुनुहुन्छ, के छ हजुरको सुझाव त्यो अवस्थामा?
यसमा चाहिँ म के भन्छु भने तपाईँले अब जब चेन्ज गर्ने सोच गर्नुभएको छ भनेदेखि तपाईँले चाहिँ अब तपाईँको नर्मली हामी सबैको भिजा भनेको 2 वर्षको हुन्छ। तपाईँको दिमागमा अथवा तपाईँको मनमा चाहिँ तपाईँ म जब चेन्ज गर्छु भनेर सोचिरहनु भएको छ भने चाहिँ तपाईँको टाइम मिनिमम पनि 6 महिना अगाडिदेखिबाट तपाईँले चाहिँ तपाईँको आफ्नो जुन काम गरिरहनु भएको छ, जुन एक्सपिरियन्स छ तपाईँसँग, त्यो चाहिँ मार्केटमा डिमान्ड कतिको छ त त्यो चेक गर्नु पऱ्यो। त्यसपछि तपाईँ कसरी एप्लाई गर्ने होइन, त्यो हिसाबले चाहिँ अगाडि बढ्नु पऱ्यो। तपाईँले चाहिँ कन्टिन्युस एप्लाई गरिराख्नु पऱ्यो। आज एप्लाई गर्ने, भोलि नगर्ने, पर्सि गर्ने, त्यसो गर्नुभयो भने तपाईँलाई रेस्पोन्स आउँदैन कहीँबाट पनि। त्यही भएर तपाईँले टाइम मिनिमम पनि 3देखि 6 महिनाभन्दा अगाडिबाट तपाईँले एप्लाई गर्नु थाल्नुभयो भनेदेखि चाहिँ तपाईँले यो महिना 6 महिनामा अब 4-5 महिना बाँकी हुँदा नहोला, 4 महिना बाँकी नहोला, रिप्लाई नहोला, 3 महिना बाँकी हुँदा पक्कै तपाईँलाई रिप्लाई आउँछ। त्यसमाथि पनि तपाईँले युएमा 1 वर्ष भनौँ 6 महिना काम गरिसकेपछि अथवा 1 महिनामा, अहिले त कतिवटा कम्पनीहरूले 1 महिना काम गरिसकेपछि पनि रिलिज दिइरहेको हुन्छ, तपाईँले कम्पनी छोड्न सक्नुहुन्छ। तर तपाईँले कुनै पनि कम्पनीमा काम गर्दै हुनुहुन्छ भने चाहिँ 1 वर्षभन्दा अगाडि चाहिँ काहीँ पनि नछोड्नु होला, किनकि तपाईँको प्रोफाइल नराम्रो हुन्छ। 1 महिना 1 वर्षको काम गरिसकेपछि चाहिँ तपाईँले छोड्नुभयो भने चाहिँ राम्रो हुन्छ है। तपाईँको यदि तपाईँले अब जब चेन्ज गर्दा पनि पैसाको लागि मात्र पनि चेन्ज नगर्नु होला है। तपाईँको पोजिसन कुन काममा काम गरिरहनु भएको छ, तपाईँ अहिले वेटरमा काम गरिरहनु भएको छ होइन, अथवा तपाईँ हेड वेटरमा काम गरिरहनु भएको छ, अब अर्को कम्पनीले तपाईँको वेटरमा राम्रो स्यालेरी दिएछ भनेर त अर्को वेटरमा जाने कुरा चाहिँ नगर्नु होला कहिले पनि। त्यो चाहिँ तपाईँको आफ्नो प्रोफाइल, आफ्नो जुन सिभी छ भनौँ तपाईँको आफ्नो करियर चाहिँ आफैले डाउनलोड गर्नुहुन्छ है।
पर्फेक्ट।
Thank you so much Deepak sir. अब म चाहिँ प्यानलिस्टलाई एकपल्ट रिभाइज गर्न चाहन्छु। तपाईँहरूसँग केही क्वेसन छ रोशनजी, मन्जुजी, शेखर सर भने प्लिज हजुरले प्रिपेयर गर्नुहोला। अनि म फ्लोरमा जानेछु। साथीहरू जसले हामीलाई हेर्दै हुनुहुन्छ, आज we are here in ELC English Learning क्लबको सेसनमा छौँ। आज हामीसँग सब्जेक्ट म्याटर एक्सपर्ट कि होइन जब सर्चको प्रोसेसमा धेरै दखल राख्ने साथी हुनुहुन्छ उहाँ दीपक राज गिरी, जसले चाहिँ उहाँको प्रोफाइलमा हजुरले उहाँलाई फलो गर्न नबिर्सिनु होला। उहाँको प्रोफाइलमा डेली नयाँ जब आइरहेको हुन्छ। जो साथीहरू नयाँ जब खोज्दै हुनुहुन्छ, खोज्ने सिचुएसनमा हुनुहुन्छ भने प्लिज उहाँलाई फलो गर्नुहोला र यहीसँग सम्बन्धित कुराहरू पनि यहाँले सोध्न सक्नुहुन्छ। र यहाँहरूको केही क्वेसन छ भने प्लिज राख्नुहोला। We have 10 minutes more to go होइन। अब हामी क्वेसनमा जाउँ है। भीमसेनजीले भन्नुभएको छ, hello everyone sir madam, job change गर्दा डकुमेन्ट ओरिजिनल चाहिन्छ कि कपीले पनि हुन्छ? उहाँको क्वेसन छ। अरू साथीहरूले पनि प्लिज क्वेसनलाई टाइप गरिदिनुहोस् है, हामीसँग थोरै समय छ।
भीमसेन सर, म तपाईँलाई के भन्छु भनेदेखि तपाईँको अब युएईमा जब तपाईँको भिजा प्रोसेसिङको लागि मात्र कुनै कम्पनीले माग्छ भने तपाईँको ओरिजिनल डकुमेन्ट दिनु पऱ्यो, नत्र जहाँ पनि कपी नै हो है। अनि अझ अहिले त सबै डिजिटल डकुमेन्ट भन्छ, सबै तपाईँको अनलाइनबाट पठाउँदाखेरि तपाईँले कपी नै पठाउनु त हो तपाईँमा। अनि तपाईँ अब कतिवटा कम्पनीहरूको चाहिँ एउटा अहिलेको एउटा लेटेस्ट एकजना बहिनीले मलाई मेसेज गर्नुभएको थियो, कम्पनीले के गरेछ भने भिजा सिलेक्ट हुनु भइसक्यो, उहाँलाई भिजा प्रोसेसिङको लागि चाहिँ पासपोर्ट मागेको छ।
अमेजिङ। हजुर,
कुनै पनि कम्पनी भनेर एउटा कम्पनीले उहाँलाई चाहिँ पासपोर्ट माग्नु भएछ, भिजा प्रोसेसिङ गर्नु पऱ्यो भनेर। तर भिजा प्रोसेसिङ गर्नको लागि चाहिँ पासपोर्ट, ओरिजिनल पासपोर्ट चाहिँदैन है, अहिले तपाईँको कपीले नै काम गर्छ। अनि तपाईँले अब कम्पनी चेन्ज गरिदिनुहुन्छ भनेपछि पुरानो कम्पनीले जब तपाईँले क्यान्सल लेटर अथवा कुनै नयाँ भिजा तपाईँले देखाउनु हुँदैन अथवा तपाईँ घर जाने टिकट देखाउनु हुँदैन, त्यो कम्पनीले हजुरले तपाईँलाई पासपोर्ट दिँदैन।
ओके, पर्फेक्ट। अब मसँग दुईवटा क्वेसन छ, तर अरू साथीहरू केही क्वेसन छ हजुरले स्क्रिनमा भने हजुरले क्वेसन टाइप गर्नुहोला। अर्को क्वेसन छ।
Sir, I have a question for Deepak sir.
Yes please Manjuji, please go ahead.
म नेपालीमा नि भन्छु, के भन्छ नि यो कम्पनीले जस्तै ऊ दिएन, के भन्छ नि अरे त्यसलाई के भन्छ सर, लिभ दिएन
हजुर प्लिज।
पासपोर्ट रिलिज दिँदैन भने
भनेपछि, लिभ दिएन भनेपछि त्यो रिलिज दिएन भने के गर्नुपर्छ होला?
त्यो रिलिज दिँदैन भन्न त्यस्तो अप्सन हुँदैन होइन। तर तपाईँ त्यो कम्पनी किन छोडिदिनुहुन्छ, तपाईँ अर्को जब पाएर छोडिदिनुहुन्छ भने ठिकै हो होइन। तपाईँले कुनै पनि कम्पनी जुनसुकै बेलामा
भन्नाले जस्तै अब सरी सरी प्रिन्टर जब त ठिकै छ भन्नाले मेरो एउटा कलिगको लागि हो मैले सोधिरहेको, ऊ आएको लगभग 16-17 महिना भयो क्या हो। स्कुलमा जब गरेर हो उसले, तर सेलरी थोरै भएको कारणले गर्दाखेरि उसलाई जब चेन्ज गर्ने भनेर सोचिरहेको थियो। अनि कम्पनीले के भन्छन् पासपोर्ट अनि त्यो पासपोर्ट नदिने भएर क्या उसलाई।
होइन, त्यस्तो हुँदैन। कुनै स्पिनिस भन्नुभयो,
हजुर, स्कुलमा।
स्पिनिस भन्नुभयो, ए सरी स्कुलमा यस्तो हुन्छ, त्यो पासपोर्ट नदिने भन्ने कारण कस्तो हुन्छ भन्दाखेरि उहाँले चाहिँ एउटा प्रुफ देखाउनु, उहाँले रिजाइन दिनु भइसक्यो, उहाँले ड्युटी नि स्टप भइसकेको छ, अनि उहाँले चाहिँ अब पासपोर्ट माग्नु भयो भने चाहिँ त्यसमा कस्तो खोज्छ भने प्रायः कम्पनीहरूले चाहिँ कि त उहाँले चाहिँ म घर जान्छु भनेर चाहिँ उहाँले त्यो देखाउनु पऱ्यो, प्रुफ टिकट देखाउनु पऱ्यो, होइन भने चाहिँ अर्को कम्पनीबाट चाहिँ तपाईँले के अरे भिजा देखाउनु पऱ्यो, त्यो पासपोर्ट त्यो कन्डिसनमा दिन्छ।
हजुर हजुर
यदि त्यो दुइटै छैन, तपाईँलाई पासपोर्ट चाहिएको छ भनेदेखि चाहिँ त्यो उनीहरूले के गर्न सक्नुहुन्छ भने चाहिँ कम्पनीले पासपोर्ट राखेको भनेर कुनै एउटा प्रुफ छ भने चाहिँ त्यो प्रुफ चाहिँ तपाईँले लेबर कोर्टबाट देखाएर चाहिँ तपाईँले पासपोर्ट लिन सक्नुहुन्छ। किनकि युएईमा चाहिँ कुनै पनि कम्पनीहरूले आफ्नो पासपोर्ट राख्न पाउँदैन होइन। त्यो चाहिँ लिगल्ली पनि कुनै पनि कम्पनीको जस्तो इम्प्लोइहरूले चाहिँ आफैले राख्न पाउनुहुन्छ, अन्टिल एन्ड अनलेस ऊ चाहिँ कुनै एउटा हुन्छ नि कम्पनीको कुनै एउटा ठुलो पोजिसनमा हुनु पऱ्यो अथवा कुनै एउटा हुन्छ नि क्यास उहाँको अब हुन्छ नि फाइनेन्सियल ह्यान्डल गर्ने पोजिसनमा छ भने चाहिँ कम्पनीहरूले राख्न सक्छ है Passport.
हजुर हजुर। Okay, thank you sir.
Thank you Manjuji. अनि अब एउटा क्वेसन छ मेरो कि Deepak sir, the trend अहिले कस्तो खालको ट्रेन्ड छ, हामीले जब पाउनको लागि के के स्किल्स चाहिँ एकदम हुनैपर्छ? जस्तै कि अब अफकोर्स इङ्ग्लिस त हुनैपर्छ, त्यस कारणले we are here in ELC होइन। इङ्ग्लिस कम्प्युटरदेखि बाहेक अरू कस्तो कस्तो स्किल भयो भने चाहिँ अहिले तुरन्त जब पाउन सकिन्छ? जस्तो
Yes, same question for me also, sir. Thanks for asking.
हजुर, कस्तो स्किल हामी सिकेर रेडी भएर बस्ने होइन मन्जुजी? हस्,
अब अहिले चाहिँ मेन भनेको आइटीमा पनि एआई है, एआई एकदम आर्टिफिसियल इन्टेलिजेन्स एकदम टप इन डिमान्ड है।
Yes.
त्यसपछिबाट अर्को भनेको चाहिँ डिजिटल मार्केटिङ। मैले अहिले जति पनि भ्याकेन्सीहरू हेरिरहेको हुन्छु त्यसमा चाहिँ म्याक्सिमम् मैले जब देख्ने भनेको AI related artificial intelligence र डिजिटल मार्केटिङको एक्सपिरियन्स छ भनेदेखि चाहिँ उहाँहरूले एकदम छिट्टो जब भेट्नुहुन्छ। त्यो सँगसँगै तपाईँको ल्याङ्ग्वेज स्किल्समा पनि इङ्ग्लिस त भइहाल्यो, त्यो सँगसँगै फ्रेन्च है। कतिवटा कम्पनीहरूले चाहिँ फ्रेन्चलाई र रसियन बोल्नेहरूलाई पनि छिटो लिँदो रहेछ है ल्याङ्ग्वेजको कुरा गर्दा चाहिँ। अब हामी नेपाली भइसकेपछि हाम्रो इङ्ग्लिस त हल्का टेस्ट ठिकै हुन्छ, प्लस हिन्दी त भइहाल्छ हामीसँग होइन, हिन्दी हुन्छ नै।
Yes. Yeah.
त्यसपछिबाट अर्को भनेको चाहिँ रसियन, इङ्ग्लिस अनि त्यसपछिबाट फ्रेन्च र अरेबिक युएमा भएको कारणले गर्दा चाहिँ यो तिनवटा ल्याङ्ग्वेज छ। प्लस अन्त हामीसँग आर्टिफिसियल इन्टेलिजेन्सको स्किल छ, त्यसपछि डिजिटल मार्केटिङको नलेज छ भनेदेखि चाहिँ, र अर्को भनेको चाहिँ माइक्रोसफ्ट एक्सेल है, एकदम इम्पोर्टेन्ट। यदि तपाईँ एकाउन्टिङ फिल्डमा हुनुहुन्छ अथवा कुनै पनि हुन्छ अफिस वर्कको लागि हुनुहुन्छ भने चाहिँ तपाईँसँग माइक्रोसफ्ट एक्सेलको एकदम राम्रो नलेज छ भने चाहिँ तपाईँहरू एकदम छिटो जब पाउनु सजिलोसँग जब पाउनुहुन्छ।
वा, कति राम्रो इम्पोर्टेन्ट इन्फर्मेसन है।
Yeah, thank you so much, sir.
ल
यदि जबको लागि अप्लाई गर्ने भएपछि के भन्छ अरे, एजुकेसन सर्टिफिकेटहरू चाहिन्छ?
त्यो यस्तो छ है, त्यो चाहिँ अहिले युएको कन्टेक्समा के अरे कन्टेक्समा कुरा गर्दा चाहिँ स्टेट वाइज फरक छ रहेछ होइन।
हजुर।
मैले बुझ्दाखेरि चाहिँ तपाईँले अबुधाबीमा हुनुहुन्छ भनेदेखि चाहिँ कुनै अब अफिसियल लेभलको जबमा एप्लाई गर्नुभएको छ अनि त्यसमा तपाईँको भिजा प्रोसेसिङ गर्नु पऱ्यो भने चाहिँ तपाईँको एजुकेसनल सर्टिफिकेटहरू सबै चाहिन्छ है, एटेस्टेड चाहिन्छ।
ओके।
प्लस दुबईमा शारजामा चाहिँ अहिलेसम्म मैले देखेको छैन र मैले पनि अहिलेसम्म काम गरेको ठाउँमा पनि काहीँ पनि बुझाएको पनि छैन है, किनकि मेरो एउटा भिजा दुबईको थियो, अर्को भिजा शारजाको थियो।
ओके। बट ए म जस्तै अरू हर कोही मान्छेले क्या आफूमाथि केही केपेबल, आफू केपेबल भए पनि सायद यही कुराले नै पछि पर्छन् होला कि हाम्रो त एजुकेसन छैन, सर्टिफिकेट छैन, हामी के काम गर्ने, कसरी अप्लाई गर्ने भन्ने सोच्दा हुन्। त्यसको लागि पनि त्यहाँ भनिदिनु न केही कुराहरू, एजुकेसन कति इम्पोर्टेन्ट छ।
यस्तो हामीले आफैलाई पछाडि धकेल्ने होइन क्या, हामीले आफूलाई जहिले पनि अगाडि लैजानु पऱ्यो। तर हामी नेपालीहरूको चाहिँ ए त्यहाँ यत्रो एप्लाई गर्छ, त्यस्तो काम गाह्रो छ, त्यहाँ म काम गर्न सक्दिनँ पो होइन, सक्दिनँ कि क्या हो, त्यस्तै गरेर चाहिँ हामीले चाहिँ कति ठाउँमा त हामीले एप्लाई नै गर्दैनौँ।
अँ अँ। काम भन्दा पनि काम त जे पनि हाम्रो नेपालीहरूले काम भन्ने नि यो अहिले यो काम गरिदियो भनेपछि बिना पैसा पनि गरिदियो भनेपछि गर्ने तयार हुन्छन् जो कोही पनि। तर म केमा चाहिँ केपेबल छु, मलाई यहाँ यो चिज चाहिन्छ होला, त्यो चिज चाहिन्छ होला भन्ने कुराले नै पछि परेर हुन्छन् कि तिनीहरूलाई अब अर्थ लगाइदिने, बुद्धि लगाइदिने मान्छे हुँदैन नि त।
यस्तो हुन्छ मन्जुले, मैले यसमा मैले के थप्छु भने तपाईँलाई, अब हामी यति हामी जब खोजिरहेको छौँ होइन, जब खोजिरहेको छ भने चाहिँ अब मेन भनेको चाहिँ अब आफू क्यापेबल छ कि छैन भन्दा पनि जुन पोजिसनको त्यो भ्याकेन्सी छ त्यो भ्याकेन्सी र आफ्नो प्रोफाइल म्याच छ कि छैन त्यो चेक गर्नु पऱ्यो क्या।
तिनीहरूको सर्टिफिकेट छैन। हजुर। हजुर।
मैले सुरुमा भनेको थिएँ नि जब डिस्क्रिप्सनको कुरा गरेको थिएँ नि, त्यो जब डिस्क्रिप्सनमा के के छ त्यो काम चाहिँ मैले गर्न सक्छु कि सक्दिनँ त्यो चेक गर्ने हो कि।
हजुर।
अनि त्यसरी त्यो चेक गरेर त्यो म्याच छ भने त हामीले किन एप्लाई नगर्ने, एप्लाई गर्ने नि त्यसमा त।
Yeah, exactly. Yeah.
Okay, ल thank you मन्जुजी। अब लास्ट क्वेसन हामी दिपक सरकोबाट लियौँ। दिपकजी, तर दिपकजीलाई क्वेसन सोध्न दिपकजी नै आउनुभएको छ अन्तिममा, अनि हामी आजको सेसन एन्ड गर्छौँ है। दिपकजी, हजुरको फ्लोर ओपन छ, प्लिज गो अहेड।
मेरो इन्टरनेट कनेक्सन स्लो भएर मैले उहाँलाई नदेखाएको कि उहाँ जोइनै हुनुभएको छैन।
उहाँ जोइन भइसक्नु भएको छ तर उहाँको क्लियरली देखाएको छैन। दिपकजी, हजुर रेडी हुनुहुन्छ भने हजुर क्वेसन सोधिदिनु होला। किन होला हजुरको राम्रो कनेक्सन आएन? अघि सुरुमा उहाँले जोइन गर्नुभएको थियो तर होइन हामीले सेसन स्पिकर लिएका थियौँ त्यतिखेर। ओके, त यसो गरौँ हजुर, जब उहाँसम्म आउनुहुन्छ फेरि म बिचमा एडभर्टिजमेन्ट गरिहाल्छु है।
Hello, Roshan sir.
साथीहरू जो जसले हेर्दै हुनुहुन्छ, अब हाम्रो नेक्स्ट सेसन विथ स्पिकर चाहिँ हाम्रो 19 मार्चको लागि तयार भइसकेको छ। 19 March is gonna be the Wednesday है। अब आउने वेन्सडे हाम्रो अर्को सेसन छ, अनि त्यो सेसनमा चाहिँ हामीले कुराकानी गर्न गइरहेका छौँ कि how to save yourself from financial fraud है। फाइनेन्सियल फ्रडको कुराकानी गर्दैछौँ, इन्ट्रेस्टिङ सेसन हुनेछ होइन।
Wow.
तर त्यो सेसन चाहिँ माइक्रोसफ्ट टिम्सबाट हुन्छ र लिङ्क चाहिँ हामी हाम्रो ग्रुपमा राख्नेछौँ। र हाम्रो ग्रुप कसै कोही साथीहरूलाई कहाँ छ ग्रुप, के छ ग्रुपको बारेमा भन्ने इन्ट्रेस्ट छ भने चाहिँ हाम्रो यो प्रोफाइलमा नम्बर छ, हजुरले नम्बरलाई सेभ गर्नुहोला अनि I'm interested to join ELC भनेर मेसेज गर्नुभयो भने हामी हजुरलाई ग्रुपको लिङ्क दिन्छौँ है। अनि हजुर ग्रुपमा आएपछि चाहिँ यस्तो डेडिकेटेड सेसनको चाहिँ लिङ्क पाउनुहुन्छ र जोइन गरेर हजुरले चाहिँ क्वेसन सोध्न सक्नुहुन्छ। र त्यो सेसनमा चाहिँ प्रेजेन्टेसन पनि रहन्छ, पावर पोइन्ट प्रेजेन्टेसन, जहाँ चाहिँ हजुरले धेरै डिटेल्सहरू हुन्छ अनि इन्टरेक्टिभ सेसन हुन्छ।
टिकटकको लिमिटेसनले गर्दा चार पाँचजनालाई मात्रै लिन सकिन्छ, जसले गर्दा लिमिटेड भयो। र हाम्रो माइक्रोसफ्ट टिम्समा चाहिँ हाम्रो हन्ड्रेड्स अफ साथीहरूले जोइन गर्न सक्नुहुन्छ एकैचोटि र पालै पालो क्वेसन सोध्न सकियो है। That is the session coming up. One second reminder, कहिले? 19th of March, 3 दिनपछि, र त्यो चाहिँ वेन्सडेको दिन रहेको छ। अनि त्यो सेसन चाहिँ
सर, म त टिकटकमै जोइन गर्छु।
माइक्रोसफ्ट टिम्सबाट हुन्छ र माइक्रोसफ्ट टिम्सबाट जोइन गरेर तपाईँलाई डाइरेक्ट क्वेसन सोध्ने, तपाईँको प्रेजेन्टेसन हेर्ने मौका पाउनुहुन्छ। टिकटकबाट पनि हामी लाइभ प्रेजेन्टेसन गर्ने प्लान गर्छौँ, तर साउन्डहरूको अलिकति टेक्निकली होइन हामीलाई समस्या पर्न सक्नेछ, तर हामी सकेसम्म प्रयास गर्नेछौँ है त्यो नेक्स्ट सेसन। अब कुनै पनि अरू कोही साथीहरूको केही क्वेसन छ भने प्लिज राख्नु होला, हाम्रो टाइम चाहिँ सकिएको छ। रोशनजी, can you please go ahead, summarize the session please?
Yes. Rather than summarizing, यहाँनिर केही क्वेसनहरू थियो जो चाहिँ सायद मैले नै एन्सर दिँदाखेरि राम्रो हुन्छ जस्तो लाग्यो। यसमा मेरो आफ्नै एक्सपिरियन्स छ। सो यदि तपाईँको कुनै कम्पनीले, एउटा क्वेसनको आन्सर चाहिँ कम्पनीले लिगली पासपोर्ट चाहिँ तपाईँको होल्ड गर्न मिल्दैन र यदि कुनै कम्पनीले तपाईँको पासपोर्ट होल्ड गर्छ भने तपाईँलाई एउटा रिटर्न स्टेटमेन्ट दिनुपर्छ कि that this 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 by this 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 reason the following candidate अथवा let's say I'm holding other ABC company is holding Roshan Kalan passport on this number dated by भनेर त्यो एकदमै क्लियरली लेख्नुपर्छ है। र त्यो दिएन भने चाहिँ तपाईँले के माग्नु होला अथवा नत्र भने पासपोर्टै विथड्रको लागि तपाईँले माग्नुपर्ने हुन्छ, रिक्वेस्ट गर्नुपर्ने हुन्छ। र एट the first टाइममा चाहिँ तपाईँले पासपोर्ट माग्दाखेरि चाहिँ एउटा एकदमै सिन्सियर भएर आन्सर दिने कुरा चाहिँ अब it's not according to the law होइन, तर it's not mandatory because this is my, it do carry my personal information as my Emirates ID, and if I will have any kind of emergency, like I don't wish, but यदि बाई केही इन्सिडेन्टले गर्दाखेरि त्यो भयो अथवा रातको टाइममा म ब्याक जानु पऱ्यो, नेपाल जानु पऱ्यो भने यस्तो अवस्था आयो भने चाहिँ यो पासपोर्ट कन्फिडेन्सियल पनि हो, मेरो पर्सनल इन्फर्मेसन क्यारी आउट गर्छ, त्यही भएर it has to be with me भनेर तपाईँले एज अ भेरी सिन्सियर भएर रिक्वेस्ट गर्दा पनि हुन्छ। र त्यस्तो रिक्वेस्ट गर्दाखेरि धेरैजनाको पासपोर्ट चाहिँ होल्ड भएको छैन एज पर my experience है त। र मेरो पनि पासपोर्ट मागेको थियो, मैले यही भनेर आन्सर ब्याक गरेपछि एचआरले चाहिँ ओके भनेर धेरै मलाई we didn't had any debate होइन। सो अन that basis भएर यदि कुनै कम्पनीले तपाईँलाई तपाईँको पासपोर्ट दिन मानेन भने दुबईमा हुनुहुन्छ भने you can, Dubai सिटीको कुरा गर्दैछु है, फेरि होल कन्ट्री it's UAE होइन। If you in Dubai and in Abu Dhabi also, तपाईँहरूले दुबई पुलिस एप अथवा अबुधाबी पुलिस एपबाट चाहिँ तपाईँले कम्प्लेन रजिस्टर गर्न सक्नुहुन्छ, अथवा तपाईँ नियरेस्ट पुलिस स्टेसनमा गएर पनि रजिस्टर गर्न पाउनुभयो, अथवा तपाईँको त्यो गर्न मिलेको छैन भने तपाईँले मोरेमा कल गरेर पनि रिक्वेस्ट गर्न सक्नुहुन्छ फर the passport withdrawal है। This are my experience. अनि त्यसपछि related with the cancellation something केही छ भने सोध्नु होला, त्यसको पनि मसँग फुल्ली एक्सपिरियन्स छ, I can tell you that है त।
ल रोशन
So this are my things.
Sir, question पछि एउटा फाइनल क्वेसन छ दिपक सरलाई। Deepak sir, how to detect the fake job offer? किनकि यो क्वेसन हामीले धेरैपल्ट आन्सर गर्थ्यौँ हाम्रो प्रिभियस लाइभहरूमा, आज हामीले कभर गर्न सकेनौँ किनकि this session is recorded, धेरैजना साथीलाई सजिलो हुन्छ। सो कसरी पत्ता लगाउने, जब सर्च गरियो, जब अफ इन्टरभ्यूमा गयो होइन, अनि जब पनि अफर आउँछ, तर how to detect it if it is fake or original?
If you get any job offer, first of all, you will see their email ID. There is address Gmail, address Yahoo, address Outlook, address something that is that is except from company name. If you find such a job offer, that is totally fake. And second thing, if there is no company landline number, and if there is only mobile number is there, private mobile number is there, that is also fake. And for most, their font is different. Sometimes there is some grammatical mistake also there, right? And their package, no package, salary package is high. Suppose if as a waiter, if you receive salary 2,000, but in the offer letter they will mention 3,000 or 4,000. That means a very high salary they are providing. That is fake.
Thank you so much for sharing the key information. Too good to be true भन्छ नि, स्यालेरी एकदमै प्याकेज एकदम हाई हाई दिएको छ भने पनि त्यही केही शङ्का हुन्छ कि यो जबमा यति स्यालेरी कसरी दियो भनेर होइन।
एकदम एकदम।
अनि कसैले चाहिँ स्यालेरीको पैसा पनि लियो भने म यति यो स्यालेरी राम्रो प्याकेज छ, मलाई चाहिँ अलिकति एक महिनाको स्यालेरी दिनु पऱ्यो भने पनि प्रब्लम हुन्छ त्यहाँनिर है।
अनि म एउटा
Additionally, there are lots of spelling mistake as well है त है।
यस एकदम।
अनि स्पेलिङ मिस्टेक डिटेक्ट गर्न चाहिँ हजुरले ELC English learning club join गर्नु पऱ्यो है।
यस।
स्पेलिङ
अनि एउटा
अनि
रङ हो थाहा पाउनुहुन्छ।
तपाईँलाई जब इन्टरभ्यूको लागि फोन आएको छ अथवा मेल आएको छ होइन, त्यसको लोकेसनबाट पनि तपाईँले फेक, अहिले चाहिँ मैले त्यतिसम्म नलेज भयो कि यो यो ठाउँबाट आएको इन्टरभ्यूको लागि लोकेसन छ भने चाहिँ त्यो फेक हुन्छ भनेर म भन्न सक्छु है।
हजुर हजुर,
जस्तो कि सार्जाको चाहिँ किङ फैजल भयो, त्यो के अरे यो कासिमिया रोड भयो होइन, कास्मिया एरिया भयो, त्यसपछिबाट दुबईको चाहिँ आबुहेल अनि अल्केरा मेट्रो स्टेसन, त्यसपछिबाट अर्को भनेको चाहिँ सलालुद्दिन मेट्रो स्टेसन, त्यसपछिबाट अर्को बुर्जुमान भयो, बुर्जुमान, अनि त्यसपछि अर्को एउटा बुर्जुमानकै छेउमा अर्को एउटा के छ अफिसको नामै आउँछ एउटा, त्यति ठाउँबाट चाहिँ तपाईँलाई इन्टरभ्यूको लागि बोलाएको छ भने चाहिँ बुझ्नुहोस् है, त्यो चाहिँ तपाईँको फेक
मुस्ताफी बिजनेस सेन्टर हो कि क्या हो सर?
हजुर।
मुसल्ला।
मुस्ताफी business centre.
त्यो बुर्जुमानको हो, त्यही हो।
त्यो I have been म पनि परेको छु जब म फर्स्ट टाइम भिजिट भिसामा आएको बेला।
यति ठाउँबाट चाहिँ तपाईँलाई इन्टरभ्यूको लागि आइरहेको छ भने तपाईँले चाहिँ एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, चार पाँच पटकै सोचेर मात्रै जानु होला। अनि तपाईँहरूले अर्को एउटा मेन मैले अगाडि नै भन्नुपर्ने चाहिँ मैले छुट्याएको चाहिँ तपाईँहरूलाई कुनै पनि कम्पनीले होइन तपाईँलाई मेल गर्छ इन्टरभ्यूको लागि भने चाहिँ पहिला तपाईँ त्यो कम्पनी बारे हेर्नुहोस्, त्यो कम्पनी एक्ज्याक्ट हो कि होइन, त्यो कम्पनी जेन्युन हो कि होइन होइन।
ओके
तपाईँ जब अफर पाउनुभयो होइन, जब अफर भन्दा पनि जब तपाईँले इन्टरभ्यूको लागि त पाउनुभयो, तर अहिले कति स्क्यामहरू भइरहेको छ क्या, एकदम जेन्युन कम्पनी नाम लिएर तर अर्कै लोकेसनमा बोलाएर नराम्रो काम पनि भइरहेको छ। लास्ट टाइम एउटा न्युज पनि आएको थियो, तपाईँलाई कुनै पनि एउटा कम्पनीले चाहिँ इन्टरभ्यूको लागि भनेर होटेलमा बोलाएको छ, होटेल एक्सेप्ट होटेलको हस्पिटालिटी फिल्डको बाहेक तपाईँलाई तपाईँको पोजिसन चाहिँ तपाईँ सेल्सहरूमा अथवा कुनै पनि अरू अफिस वर्कको लागि एप्लाई गर्नुभएको छ, तर तपाईँलाई चाहिँ कुनै होटलमा बोलाइरहेको छ इन्टरभ्यूको लागि भने चाहिँ एकचोटि सोच्नु होला है जानुभन्दा अगाडि।
ओके, धेरै राम्रो कुरा। सो that कसैले चिया पसलमा, होटलमा, रेस्टुरेन्टमा बोलाउँछ भने त्यो होइन, कम्पनीको आफ्नो अफिस हुन्छ नि त, बोलाउँछ,
रेस्टुरेन्ट अलग भयो, होटेलको अलग भयो नि त।
अलग अलग भयो।
रेस्टुरेन्टमा अब टी सपमा बोलायो भने त ठिक छ, नो प्रब्लम, र होटेलमा बोलायो भने चाहिँ अलिकति विचार गर्नु पऱ्यो।
ओके, Very different. हस्, thank you so much हजुरलाई। अनि अब हाम्रो जबमा पनि हजुरको फेक जबको बारेमा हामीले कुराकानी गरिहाल्यौँ, how to detect it fake job offer होइन। ल इमेजिन हामीले जब पनि पायौँ, इन्टरभ्यू पनि राम्रो भयो, सबै कुरा पनि भयो, अब स्यालेरी पनि आउनु थाल्यो है। तर हामीले आएको स्यालेरी होइन सँग सम्बन्धित अथवा ब्याङ्कसँग रिलेटेड केही फ्रडहरू हुन्छ भने चाहिँ त्यसको लागि हाम्रो अर्को दिन प्रोग्राम रहेको छ। त्यो प्रोग्राम चाहिँ हाम्रो स्पिकर हुनुहुन्छ शेखर चापागाईं सर, जो चाहिँ यहाँ अहिले हाम्रो स्क्रिनमा पनि हुनुहुन्छ एज अ प्यानलिस्ट। म नेक्स्ट प्रोग्राम जुन 19मा हुँदैछ त्यो प्रोग्राममा के के हुँदैछ त, कस्तो किसिमको कुराहरूलाई एड्रेस गरिन्छ, त्यो कार्यक्रमको अलिकति प्रिभ्यू, रिभ्यू र प्रिभ्यू भन्छ नि, त्यो कार्यक्रमको प्रिभ्यू अलिकति दिन हुन चाहिँ 2 मिनटको लागि शेखर सरलाई पनि मैले इन्भाइट गरेँ before we close the floor.
Sure, sir. Thank you very much. On that day, we'll cover like most common type of that frauds which are happening, financial fraud happening in the UAE. We'll cover like from the identity theft to the like credit card fraud. Also, we will add some kind of like fake job offer also, because that's also linked with the financial over there.
Vivek sir,
Some noise are there.
I think Vivek sir, you can mute your computer device and you can talk from your phone, I think.
That's what I'm doing. My computer is already muted long time ago.
It's not muted yet. It's not showing muted on your computer. Please have a look over that.
Okay, I think it's okay now. You can hear me, right? Okay.
We can hear you.
So my presentation will primarily focus on like how to protect our Nepalese brothers and sisters in UAE from being scammed, because in recent days, What I have seen also is like a lot of Nepalese people are targeted because of like the some barriers, like our Nepalese, we Nepalese are very, like we like whatever people say, we just listen to them, like we think that that's true and we fall into that trap. And because of that nature of ours, like we have been trapped by the fraudsters. Like lots of things are happening. Like some companies, they hire people and they give salary also, and they get credit card and loans on their name, and they will put them into the trouble because they will use their details, and when bank starts calling to them, then they will know that there is some financial facilities availed for that person, which he or she does not know at all. So that kind of situation, my session will be into like protecting everybody from that kind of situation. And in case if they fall into those situation, what are the best practices that they can do to overcome those situations? So that will all be included on my presentation on 19th.
Thank you so much. So to find out more, अब हामीसँग चाहिँ वेन्सडे इभिनिङमा 9 to 10 PM same स्टेसनमा है, ELC English learning क्लबको लाइभमा जोइन हुन सक्नुहुन्छ फर्दरको लागि। त्यो दिन चाहिँ हामी माइक्रोसफ्ट टिम्सबाट आउँछौँ, जहाँ प्रेजेन्टेसन पनि हुनेछ। त्यसको लिङ्क चाहिँ हाम्रो ग्रुपमा आउनेछ। अब जो साथीले आज नयाँ पहिलोपटक जोइन गर्दै हुन्छ, what is the group? So हाम्रो वाट्सएप ग्रुपमा लिङ्क हुन्छ। वाट्सएप चाहिँ हजुरले ELC प्रोफाइलमा जानु होला, दुईवटा नम्बर छ, त्यसमा नम्बर सेभ गरेर हामीलाई मेसेज गर्नु होला, I'm interested to join ELC भन्नु होला। Will send you a link. त्यो लिङ्क जोडेर चाहिँ हजुरले प्रेजेन्टेसन हेर्न सक्नुहुनेछ होइन। It is free of cost, of course. हुन्छ, अब आज यति राख्दै आजको सेसन चाहिँ एन्ड गरौँ होला। दिपकजीलाई thank you so much, हजुरको समय र हजुरको एक्सपर्टिज सेयर गर्नुभएकोमा। अनि दिपकजीलाई फलो गर्न नबिर्सिनुहोस्। के थाहा भोलि तपाईँले पनि जब सर्च गर्नुपर्ने हुन्छ या तपाईँले आफन्तलाई पनि कसैलाई जब सर्च गरिदिनु पर्ने हुन्छ। र जेन्युन प्लेसमा original job, no commission, no बकवास होइन। एकजना टङ्क दालको भनाइ छ नि होइन, ओन्ली प्रुफ नो बकवास भन्नुहुन्छ उहाँले। त्यस्तै ओरिजिनल जब जहाँ चाहिँ फेक हुन्न र त्यसमा कमिसन पनि चाहिँदैन होइन। तपाईँ हामीलाई चाहिने भनेको यस्तै हो, जसले चाहिँ रियली हामीलाई केयर गर्नुहुन्छ, जसले हामीलाई माया गर्नुहुन्छ। मसँग एउटा ओरिजिनल जब छ भने म तपाईँलाई दिन चाहन्छु। त्यसरी नै दिपकजीले ओरिजिनल जब सेयर गर्नुहुन्छ। उहाँको टिकटक प्रोफाइलमा चाहिँ धेरै भ्युज छ होइन। सो उहाँलाई फलो गर्न नबिर्सिनुहोस् र हामीलाई ELC पनि माया गर्न नबिर्सिनुहोस्, किनकि उहाँले अनाउन्स गरेको जबमा जानको लागि तपाईँलाई इङ्ग्लिस चाहिन्छ। अब यहाँ आएर इङ्ग्लिस प्र्याक्टिस गर्ने अनि उहाँ गएर जब गर्ने है, अनि पैसा कमाएपछि शेखर सरले दिनुहुन्छ आइडिया कसरी सेभ गर्ने, कसरी इन्भेस्ट गर्ने भनेर है। So thank you so much everybody. आजलाई यति राखौँ। रोशनजी thank you so much, मैले तपाईँको पार्ट पनि कभर गरेँ। आजलाई यति राखौँ, फेरि हामी भोलि।
यहाँनिर एउटा क्वेसन रहेछ हाम्रो दान बहादुर भन्ने सरको है।
हजुर प्लिज।
हिजो मेरो एकाउन्टमा पैसा काट्यो तर एटिएमले पैसा दिएन सर, के गर्ने भन्नुभएको छ। यसको लागि हजुरले चाहिँ ब्याङ्कमा कल गर्नुपर्ने हुन्छ र एकाउन्टबाट पैसा काटेको छैन भने तपाईँको एकाउन्टमा रिफन्ड ब्याक हुन्छ त्यो पैसा चाहिँ।
हजुर।
र त्यो मतलब त्यो तपाईँले एटिएमबाट निक्लेको छैन भने तपाईँले कल गरेर रिक्वेस्ट गरेपछि ब्याक टु एकाउन्ट हुन्छ त्यो पैसा चाहिँ।
वा हेर्नु त, यस्ता सानसाना कुरा छन् होइन, पैसासँग सम्बन्धित कति गाह्रो छ पैसा कमाउन, तर पैसा हाम्रो हातमा नआइकन काटिन्छ। अनि के भएर यस्तो भएको हो, तपाईँको पैसा रातारात हरायो भने के भन्ने, मनी रिलेटेड क्वेसन, युएमा हुनुहुन्छ अथवा कुनै पनि मिडल इस्टर्न कन्ट्रीमा हुनुहुन्छ र ब्याङ्किङ रिलेटेड क्वेसनहरू छ, पैसा कमाएर हामीले सेभ गर्न सकेनौँ भने फ्यामिलीलाई के भन्ने होइन, आफ्नो बालबच्चाको लागि राखेको पैसा चाहिँ रातारात हरायो, कसरी सेभ गर्ने, कसरी रिइन्भेस्ट गर्ने, यो सम्पूर्ण कुराको स्टोरी लिएर चाहिँ शेखर सर आउनुहुन्छ अन वेन्सडे इभिनिङ। नछुटाउनु होला। Station is ELC English Learning Club. तपाईँहरूलाई फेरि भोलि पनि हामी यो कुराहरूको इन्फर्मेसन दिनेछौँ र हामीले पोस्ट पनि सेयर गर्नेछौँ। यति भन्दै आजलाई यति राखौँ है। शेखर सर, मन्जुजी, रोशनजी, सर र जी भने म जेनरली जी भन्छु सबैजनालाई है, दिपकजी नै भन्नु पऱ्यो है। दिपकजी, सबैजनालाई नमस्ते। Thank you so much for watching us.